कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाडिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
नमस्कार, म डिआर सुमन। कार्यक्रम समय चक्रको नयाँ अङ्कमा अर्घाखाँची जिल्लाको नयाँ र सबैको देशी तर्फबाट ध्यान आकर्षण भएको व्यक्ति, सार्वजनिक रूपमा पत्रकारिता हुँदै स्वतन्त्र पत्रकारको अर्घाखाँची जिल्ला अध्यक्ष हुँदै स्वतन्त्र पार्टी अर्घाखाँचीको 3200 मत प्रत्यक्षतर्फ र ग्रहण गर्दै अर्घाखाँची जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसक्नु भएको र अहिले निरन्तर रूपमा सोही पदलाई जिल्लाव्यापी रूपमै व्यवस्थित गर्दै आउनुभएका व्यक्तित्व हरिप्रसाद भुसाल हामीसँग हुनुहुन्छ। आजको अङ्कमा स्वागत छ।
धन्यवाद यारजी।
शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ?
गजब छ अहिलेसम्म।
के छ यो संस्थागत रूपमा जोड्यौँ हामी बाल्यकाल तर्फबाट। हरिप्रसाद भुसाललाई जन्मबाटै सुरु गरौँ। कहाँ जन्मिनुभयो र तपाईँको बाल्यकालको जिन्दगी कसरी सुरु भयो?
सबभन्दा पहिला त यहाँलाई धन्यवाद छ यो समयको लागि, होइन। मेरो जन्म चाहिँ अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 3 मा भयो। अहिलेको भूमिका स्थान 3, साबिक धारापानी 6 मा। म 2045 सालमा जन्मिएँ। 45 सालमा जन्मिएँ, तिहारको लक्ष्मी पूजाको दिन जन्मिएँ। मैले आफ्नो जन्मदिनलाई चाहिँ गते र बारभन्दा पनि बढी तिथिसँग जोड्छु, किनभने त्यति बेला म जन्मिँदाखेरि 7 महिनामा जन्मिएको अरे म, होइन। अनि औँसी नै पारेको जन्मिँदाखेरि औँसिया हो म, होइन।
फेरि अर्को संयोग, 7 महिना, कार्तिक 7 महिना।
यस, एक्सिलेन्ट।
यताबाट गन्दा पनि 7 महिना।
हो, 7 महिनामा जन्मिएको मान्छे, अनि 7 महिनामै जन्मिँदाखेरि पनि औँसी नै पारेको मान्छे।
औँसी नै पारेको मान्छे। तिनवटा संयोग भनौँ।
तिनवटा संयोग, 7 महिना, 7 महिना,
एउटा महिनाको हिसाबले 7 महिना, जन्मिँदा पनि 7 महिनामै र औँसी, औँसी।
हो, अनि औँसी, औँसीमा जन्मिए, लक्ष्मी पूजाको दिन।
अनि सधैँभरि जन्मदिनको पूजा, के अरे जन्मदिनलाई अर्को दिन खोज्न नपर्ने लक्ष्मी पूजा।
मैले चाहिँ साथीहरूले तेरो जन्मदिन कहिले हो भन्नुहुन्छ, मैले मेरो जन्मदिन त गते छैन साथी, म त जन्मदिन तिहारको लक्ष्मी पूजा हो भन्छु। मैले लक्ष्मी पूजालाई नै मैले मेरो आफ्नो जन्मदिनको रूपमा मान्ने गरेको छु, पहिलो कुरा, होइन। त्यस पछाडि चाहिँ मैले धारापानीमै पढेँ। अहिले त्यहाँ अन्नपूर्ण माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ 8सम्म पढियो, होइन। अनि 9 र 10 चाहिँ शान्तिमावि धारापानी पढियो। त्यस पछाडि उच्च शिक्षा काठमाडौँमा पुगियो, होइन। अनि काठमाडौँमा पढाइ सँगसँगै जीविकोपार्जनतर्फ लागियो, किनभने हाम्रो वर्ग, हाम्रो अवस्था, हाम्रो आर्थिक स्थिति त यस्तै हो नि, होइन। म पढाइ सँगसँगै व्यवसायमा लागेँ। अनि चित्रकला विषय पढ्दा पढ्दै म आफ्नो क्षेत्रमा जोडिएँ, गरी खाने विषयमा जोडिएँ। त्यसरी मेरो बाल्यकाल अगाडि बढ्यो।
यो खास बाल्यकाल चलाउँदै गर्दा, विद्यालय जाँदै गर्दा, कक्षा 1 2 3 तिरको लाइनमा जाँदै गर्दा एकपटक त्यो सबैभन्दा अप्ठ्यारो दिन याद छ? त्यस्तो अप्ठ्यारो भन्नाले मैले भन्न खोजेको
मैले ठ्याक्कै त्यस्तो अप्ठ्यारै दिन त मलाई याद छैन, होइन। तर एउटा दिन मैले सम्झन्छु, त्यो कति कुन साल हो भन्ने पनि याद छैन मलाई। सम्भवतः तिहारको 5-7 दिन 8-10 दिन पछिको समय थियो जस्तो लाग्छ मलाई। त्यसको अघिल्लो दिन हाम्रो स्कुलमा चाहिँ कस्तो छ भने, हाम्रो स्कुलको तलपट्टि चाहिँ चौर छ कि, त्यो चौरमा चाहिँ भैलो खाने गर्छन् प्रायः जसो, अहिले पनि त्यस्तो चलन छ, पहिला पनि त्यस्तो हुन्थ्यो। अनि अघिल्लो दिन चाहिँ भैलो खाएर रहेछन्।
अर्को दिन आइतबार थियो, स्कुल लागेको थियो। अनि म हाम्रो हेड सरले पढाउने पिरियडमा सायद त्यो हाफ टाइम पछिको फर्स्ट पिरियड थियो कि जस्तो लाग्छ मलाई। अनि त्यो पिरियडमा चाहिँ म सम्भवतः गएँ, किन गएँ थाहा भएन, म कतै बाहिरतिर थिएँ होला, बिर्सेँ होला, खेल्न गएँ होला, के गर्न गएँ। अनि जब कक्षामा आएँ आधी पढाइ भइसकेको रहेछ। अनि हेड सरले विधि वंश पिट्नुभयो। सम्भवतः मैले त्यो लेभलको पिटाइ त्यस दिनसम्म खाएको थिइनँ होइन। अनि हिजोको भैलो खाएको हड्डी चुस्न गइस् भनेर बयाइदिनु भयो होइन। मैले स्कुलको सन्दर्भमा चाहिँ 8सम्म म त्यो स्कुलमा पढेँ नि, त्यो सन्दर्भमा सबभन्दा बढी सम्झने स्कुलको दिन चाहिँ त्यो हो
पढेँ, त्यो दिन थियो।
जुन दिन मैले अलि बढी पिटाइ खाएको थिएँ।
अघिल्लो दिन मासु खाएको थिएँ, मासु भैलो खाएको थिएँ।
अघिल्लो दिन भैलो खाएको थिएँ साथीहरूले होइन।
तपाईँ पनि खानुभएको थियो?
अर्को दिन म गइनँ होइन, म भैलो खान गइनँ।
ए भैलो खान जानुभएको थिएन?
अर्को दिन म कक्षामा गएँ, ढिला गएँ, अनि हेड सरले झपार्नु भयो।
ढिला गएँ। अरूले भैलो खाएको हिसाबमा तपाईँले पिटाइ खानुभयो।
अरूले तैँले भैलो खायो, हिजोका भैलो खाएको हड्डी खान गइस्, खाएर आइस् भनेर लपडा लगाइदिनु भयो। त्यो कुरा चाहिँ मलाई अलिक बढी सम्झन्छु।
सम्झिन्छ। अनि जस्तै हुन्छ नि तपाईँको चाहिँ त्यो बाल्यकालको समयमा कतै चप्पल नलाएर विद्यालयको दिन जानु परेको बाध्यतात्मक दिनहरू, अथवा केही तपाईँको चाहिँ पुरानै कपडामा चाडपर्व मनाउनु परेको दिन, अथवा केही तपाईँको चाहिँ छिमेकीहरू अथवा सँगैका साथीहरू केही यति हाई लेभल देखिँदै गर्दा आफू चाहिँ अलिकति तल भइयो कि भन्ने दिन, त्यस्तो स्मरण केही पाटा छन्?
ठ्याक्कै त्यो त याद छैन होइन, तर मलाई एउटा चाहिँ स्कुली जीवनको एउटा रमाइलो पक्ष कस्तो छ भने सम्भवतः 4-5 कक्षामै पढ्दा होला जस्तो लाग्छ मलाई। हाम्रो स्कुलको माथिपट्टि बाटोको छेउमा पसलहरू, केही पसलहरू थिए। एक दिन मैले पसलको छेउमा 100 रुपियाँ भेटाएँ। त्यो 100ले म र भाइ र म दुई भाइले मलाई लाग्छ हप्ता 10 दिनसम्म खाजा खाइन्छ जस्तो लाग्छ मलाई।
100को नोट थियो त्यति बेला। त कति साल थियो होला, कति क्लासमा पढ्दै हुनुहुन्थ्यो होला अनुमान?
सम्भवतः यो कुरा 55 हाराहारीको हो कि
55 हाराहारीको भनेपछि त्यति बेला यो गोलमल चाउचाउभन्दा अगाडिको जमाना थियो।
म त्यति धेरै मलाई याद छैन।
पाठक दालमोट कोकोनट
तर त्यो 100 रुपियाँले हामीले करिब करिब 10 देखि 15 दिनसम्म खाजा खायौँ दुई भाइले।
पुग्यो भनिएन
घर भनिएन, फेरि घर भन्यो भने पैसा माग्नुहुन्छ भन्नुहुन्न हेर भाइ भनेर सल्लाह गरेर म ठुलो मान्छे, भेटाएको मान्छे अलि बढी, भाइले अलि कम गरेर सायद त्यसरी म्यानेज गरियो होला होइन।
माग्नुहुन्छ। यति पनि थियो।
ल 10-15 दिन खाजा खाइयो, यो कुरा सम्झन्छु एउटा। अर्को हाम्रो पारिवारिक अवस्था त कमजोर अवस्था नै हो होइन। जब हामी हुर्कँदै थियौँ, बढ्दै थियौँ, पढ्दै थियौँ होइन, अनि धारापानीमा 9 र 10 पढ्दाखेरि चाहिँ हाम्रोमा के सिस्टम थियो भने खाजा खाने भनेपछि अनि छोले चिउरा र पुग्यो भने जेरी। खाजासँग मलाई लाग्छ 8-10 रुपियाँमा आउँथ्यो कि जस्तो लाग्छ त्यो खाजा चाहिँ, सेट चाहिँ। अनि जेन तेन खाइन्थ्यो, कहिलेकाहीँ खाइन्थ्यो, कहिलेकाहीँ अब यसै पनि खाएँ भनिन्थ्यो होइन। साथीहरूले खाजा खान जाऊँ भन्दाखेरि होइन मैले अघि खाइसकेँ अनि त्यो पैसाको कारणले त्यस्तो हुन्थ्यो। तर स्कुल छोडेरै म जब एसएलसी पास गरेर काठमाडौँ गएँ, त्यति बेला 67 रुपियाँ खातामा बाँकी रहेछ। मसँग त्यो तिर्ने पैसा भएन, मैले तिरिनँ, पैसा थिएन कहाँ तिर्ने होइन।
तिर्न पर्ने खातामा थियो, तपाईँको बैंक खातामा होइन।
67 रुपियाँ, 67 रुपियाँ मेरो खातामा होइन, मैले होटलमा 67 रुपियाँ बाँकी खाएर छु त्यहाँ।
ए बाँकी रहेछ, उधारो सहिलो भाषामा।
साइल दाईको पसल, साइल दाई उधारो एक्सिलेन्ट, साइल दाईको पसल भन्ने सबैले चिन्नुहुन्छ। अहिले कसैले पनि जसले अन्तर्गत हेरिरहनु भएको छ त्यस आसपासका साथीहरूले भने साइल दाईको होटलमा 67 रुपियाँको खाजा खाएको रहेछु मैले, उधारो खाएर रहेछु होइन।
साझाको पसलमा, होटलमा उधारो रहेछ।
त्यो पैसा चाहिँ म काठमाडौँ गइसकेपछि अनि ऊ घरै गएर पैसा मागेर ल्याउनु भएछ उहाँले।
ए
अनि त्यसले पनि अलिकति मलाई अप्ठ्यारो जस्तो, घरमा सङ्कट जस्तो, घरमा डर जस्तो फिलिङ सिर्जना गराएको थियो।
डर जस्तो
यस्ता यस्ता एकाध घटनाहरू बाहेक धेरै घटनाहरू चाहिँ सम्झन योग्य चाहिँ धेरै घटनाहरू
त्यस्तो चाहिँ उल्लेखनीय छैन। छैन। यो त रह्यो तपाईँको बाल्यकालको जीवन, जो अचेत अवस्थामा सचेत अवस्थामा गुजारियो। अब सचेतै भनौँ भने पैसा तिर्न थिएन, अचेतै भने बेहोसै होइन, तिर्नुपर्छ थाहा थियो, पैसा थिएन,
छैन। हो,
अनि खानुपर्छ थाहा थियो, पैसा थिएन, तर भोक लागेको थियो खानै पर्ने थियो, साथीहरूले खान्थे खानै पर्ने थियो, बाध्यता यसरी चल्यो।
थिएन, खानेपन हो।
अब आउँछ तपाईँको अब काठमाडौँको जिन्दगी। अब त्यो बेलामा काठमाडौँ पुग्ने त्यो पनि सामान्य विषयवस्तु थिएन। त कति साल थियो होला तपाईँको एसएलसी कति सालमा दिनुभयो?
म 60मा एसएलसी दिएँ, 61मा रिजल्ट आयो।
60मा।
म रिजल्ट नआउँदै काठमाडौँ गएँ।
रिजल्ट नआउँदै काठमाडौँ एसएलसी दिएर गइसकेपछि रिजल्ट तपाईँले काठमाडौँबाटै सुन्नु।
काठमाडौँमै सुने कि जस्तो लाग्छ मलाई होइन।
अनि त्यो अब काठमाडौँमा जब रिजल्ट आयो त्यसभन्दा पछाडि चाहिँ पढाइको सिलसिला काठमाडौँबाट सुरु गर्नुभयो।
कस्तो हो भने म सानैदेखि चित्र बनाउने मान्छे, मेरो रुचि चित्रकला बनाउने, चित्रहरू कोर्ने, मान्छेहरू हेर्ने होइन, त्यस्तो खालको मेरो रुचि। अनि बाबालाई चाहिँ के लाग्यो भने, मेरो बुबालाई चाहिँ के लाग्यो भने होइन यसको चित्रकलामा दखल छ, त्यहाँ रुचि गर्छ होइन, यसले काठमाडौँ नै पठाउँ नि त, काठमाडौँमा चित्रकला क्याम्पस भन्ने रहेछ भने बुवालाई थाहा रहेछ। फेरि त्यो चाहिँ मेरो बुवाको प्लस पोइन्ट होइन।
ए प्लसबाट
मेरो बुवालाई यस्तो कुरो अलिक कसरी थाहा पाउनु मलाई थाहा छैन, काठमाडौँमा चित्रकला पढाउने क्याम्पस छ भने थाहा पाउनु भएछ।
कति जनप्रतिनिधि पहिला अथवा शिक्षक पहिला त्यस्तो केही सार्वजनिक क्षेत्रमा हुनुहुन्थेन?
होइन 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 होइन, मेरो बुवा चाहिँ लाहुरी हो खासमा, के एकाध केही समय होइन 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 केही समय नोकरी गर्नुभयो।
लाहुरे भनेको भारतीय सैन्य क्षेत्रको अथवा नोकरी गरेको, भारतमा गएर नोकरी गरेको?
अनि त्यसभन्दा पहिला 40-42 सालतिरको बुवा केही दिनको प्रहरी पनि हो अरे।
ए नेपालकै प्रहरी?
अनि त्यति बेला चाहिँ त्यो नेपाल प्रहरी हो अरे। अनि त्यति बेला 2-3 महिना काठमाडौँ बस्नुभयो अरे होइन।
हजुर।
अनि त्यति बेला कस्तो हुन्थ्यो अरे भने त्यो पनि जोडिहालौँ, प्रहरीमा जागिर खानुभयो, तर उसले खाने अन्न चाहिँ घरबाट पैसा पठाउनु पर्ने सिस्टम हुँदो रहेछ, पैसा नपुगेर प्रहरीको तलबले घर खाना नपुग्ने भएको भएर त्यसलाई खानाको लागि चाहिँ खर्च चलाउन चाहिँ घरबाट पैसा पठाउनु पर्ने रहेछ होइन।
ए नपुग्ने
अनि 2-3 महिना चाहिँ बाबालाई जसो तसो ड्युटी गर्नुभयो, काम गर्नुभयो होइन। अनि घरबाट चाहिँ होइन हामीले पैसा पठाउन सक्दैनौँ, तँ आफै चल्न सक्दैनस् भने त्यसले छोडेर घर आइजा भनेर घरबाट भनेपछि उसलाई छोडेँ भनेर हिँड्नु भयो अरे होइन।
आइज
अनि त्यो भएर बुबाले त्यो 2-3 महिना चाहिँ काठमाडौँमा बसेको बेला अनुभव पनि हुनसक्छ, केही सम्पर्क पनि हुनसक्छ, केही बुझाइ पनि हुनसक्छ। एउटा कुरा। अर्को कुरा चाहिँ अब आफू उमेरमै काठमाडौँ पुगेर फर्केको मान्छे मेरो छोरा काठमाडौँमै स्थापित बनोस् भन्ने चाहनाले पनि हुनसक्छ होइन।
भन्ने पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
काठमाडौँमा बुवाले लैजानुभयो। अनि बुवाले लगिसकेपछि चाहिँ ललितकला क्याम्पसमा भर्ना गर्नुभयो कक्षा 11मा।
भर्ना गर्नु
ए त्यसपछि आइएफए भन्ने हुन्थ्यो, इन्टर अफ फाइन आर्ट भन्ने हुन्थ्यो होइन। अनि त्यो सँगसँगै बुवाले एउटा बाँसका सामानहरू बनाउने एउटा पसल थियो क्या त्यहाँ। त्यसले बाँसका र्याकहरू बनाउँथ्यो, बाँसका चकटीहरू बनाउँथ्यो, बाँसको आइटमहरू बनाउँथ्यो। जे होस् त्यो ठाउँमा सुरुमा जागिर लगाइदिएर, काम लगाइदिएर यति भइसकेपछि यसले गरेर खान्छ भन्ने ढङ्गले लगाइदिएर फर्किनु भएको थियो होइन। त्यसपछि म त्यो चित्रहरू छोडिदिएँ, मैले आफ्नो लेखनतिर लाएँ।
त्यो चित्रको समय चाहिँ कति वर्ष पढ्नुभयो?
मैले चित्रको 11-12 पढेँ।
11-12 वर्ष।
11-12 पढिसकेपछि 2 वर्षको अलग अलग सर्टिफिकेट हुँदो रहेछ होइन। त्यसलाई जोडेर एउटा बनाउन त्यसलाई ट्रान्सक्रिप्ट बनाउनुपर्छ भनेर कसले भनिएन, त्यो पर्समा राखिराखी फाटेर गएँ। अनि ब्याचलर पनि 2 वर्ष पढाए जस्तो लाग्छ मलाई, कसरी पढ्ने थाहा छैन मलाई होइन। पढ्न चाहिँ मैले चित्रकला करिब 5-7 वर्ष पढेँ।
यो सिटिबिटी अन्तर्गत रहेछ के के रहेछ?
हुनलाई यो टियु अन्तर्गत नै हो, एकमात्र कलेज हो, एकमात्र क्याम्पस हो। एउटा त्यसले चाहिँ के गर्यो भने त्यसले चाहिँ मलाई गरिखान चाहिँ सिकायो।
गरिखाने सिका आत्मनिर्भर
म अहिले पनि त कलम ब्रसमा छु नि त होइन।
हो नि,
तपाईँकोमा आउनुभन्दा पहिला पनि मैले ब्रस चलाएर आइरहेको छु होइन।
बरस चलाएर आइरहेको छु
त्यो पढाइले चाहिँ मलाई गरिखान सिकायो।
होइन। हरि दाइले सन्धिहरूको यति किलोमिटर, धातीबाङ यति किलोमिटर, घुम्ती यति किलोमिटरको बोर्ड त आज सभापति हुँदा पनि लेख्न छोडेको छैन।
छोडेको छैन, छोडेको छैन।
त्यो प्लस पोइन्टै हो, चाहे जे भए पनि आत्मनिर्भरको चाहिँ सबैभन्दा पहिला पैसै छैन भने के गर्ने त भन्दा उयो लेखेर चाहिँ कमाउन, त्यति चाहिँ छ आज हरि दाइसँग।
हो, मजाले मजाले मजाले। त्यस पछाडि चाहिँ म व्यवसायमा फर्केँ। व्यवसायमा लागिसकेपछि चाहिँ 2-4 वर्ष, 4-5 वर्ष चाहिँ काठमाडौँमा पनि प्रयत्न गरियो। अनि 68 साल
तपाईँले पढाइलाई यही लाइनबाटै बिदा गरिदिनु भयो अब?
गरेको छैन मैले। अहिले फेरि म जब अर्घाखाँचीमा फर्किसकेपछि पछिल्लो समयमा राजनीतिक गतिविधिमा सक्रिय छु होइन। आम जनतालाई थाहा भएकै कुरा हो, म राजसभाको सभापति त्यसमै म छलफलमा आइरहेको छु होइन।
सभापति अहिले भइरहेको अवस्थामा यसै कुरामा अहिले हामी कुरा गरिरहेको हौँ।
अनि यो जिम्मेवारीमा आइसकेपछि होइन मलाई राजनीति पढ्नुपर्छ भन्ने लाग्यो। म राजनीति गर्ने मान्छे होइन, अब राजनीति पढ्नुपर्छ, संसारको राजनीति बुझ्नुपर्छ भन्ने लाग्यो।
बुझ्नुपर्छ।
अनि अहिले राजनीति शास्त्र विषयमै अहिले म भर्खर कक्षा 12 पास भएको छु, भर्खरै विद्यार्थी हो नि।
ए भनेपछि अहिले तपाईँ विद्यार्थी हो
म डिप्लोमा भर्ना हुँदैछु केही दिनभित्रमा।
केही दिनमै, भनेपछि कक्षा 12 को उत्तीर्ण भइसक्नु।
म यो पत्रकारिता विषयमा के अरे राजनीति शास्त्र विषयमै लाई लिएर म यसलाई स्नातकोत्तरसम्म पास गर्छु। मैले
भनेपछि तपाईँ अहिले पनि विद्यार्थी, दुई मत छैन।
विद्यार्थी एकदम दुई मात्रै छैन,
अर्घाखाँचीमै पढ्दै हुनुहुन्छ कि तपाईँ?
एकदम अर्घाखाँचीमा,
अर्घाखाँचीमै भनेको पाणिनी बहुमुखी क्याम्पसमै पढ्दै हुनुहुन्छ।
एकदम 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 पाणिनी बहुमुखी क्याम्पसमा अहिले भर्ना हुने।
यो युवा अवस्थामै एकचोटि हामी रहौँ, अझै पनि महत्त्वपूर्ण विषयवस्तु आएको छ। तपाईँको यो अहिलेसम्मको अवस्थामा तपाईँका के महत्त्वपूर्ण इतिहास पल्टाउने भन्ने छन्? तपाईँ अर्घाखाँची जिल्लामा सबैभन्दा दह्रो र फरक कलम चलाउने पत्रकारको सूचीमा अर्घाखाँचीमा एक दशकभन्दा लामो समय दौड्नुभयो। हरिदाई काफी नै रह्यो। सायद त्यो तपाईँ पत्रकार हुनुहुन्थेन भने तपाईँको र मेरो भेटघाट पनि सम्भव थिएन।
सायद।
सायद होइन, यो 100% नै तपाईँ पत्रकार नभएको भए सम्भव थिएन। किनकि कहाँ अमेरिकाको, दक्षिण अमेरिकाको, चिलीको के के सहरमा रहन सक्ने व्यक्तिसँग एउटा सन्धिखर्क शान्ति बगैँचा नजिकै रहेको टुडीखेलमा अगाडि रहने व्यक्तिसँग हामी जोडिन सक्ने सम्भव नै थिएन। त्यो पत्रकारिताको सुरुवात गर्नुभन्दा पहिला पक्कै पनि तपाईँको चाहिँ अब यतिन्जेल त तपाईँको चाहिँ नित्य त निजीकरण थियो, तपाईँको निजी पढाइ बाल्यकाल थियो। त्यसभन्दा पहिला तपाईँ सामाजिक रूपमा जोडिनुभयो पक्कै पनि। सामाजिक रूपमा तपाईँ कति कक्षामा पढ्दै गर्दा कुनै क्लबमा जोडिनुभयो कि गाउँकै?
पत्रकारिता यस्तो छ दिल्लीजी, कस्तो छ भने मैले काठमाडौँमा पढ्दै गर्दाखेरि म रिक्सा चलाउँथेँ। सायद यो कुरा मैले पहिलोपल्ट भन्दैछु,
तपाईँ कक्षा 11, 12 पढ्दै गर्दा रिक्सा चलाउनुहुन्थ्यो भनेको तत्कालीन तपाईँको चाहिँ साइकल वाला
रिक्सा चलाउँथेँ मैले। त्यो केमा भने त्यति बेला मैले जय जनता जागरण कल्याण परिषद भन्ने संस्थामा काम गरेँ। त्यहाँ म सहायक, त्यसलाई के भन्छ, पेन्टरको रूपमा, म मुख्य पेन्टर होइन, मुख्य पेन्टर अर्को हुनुहुन्थ्यो, म सहायक पेन्टरको रूपमा।
होइन, सहायक पेन्टर
अनि त्यहाँ के हुन्थ्यो भने त्यसले काठमाडौँभरिको व्यापारिक बजारीकरणको काम गर्थ्यो, म्यापिङको काम गर्थ्यो। अनि त्यो संस्थाले चाहिँ काठमाडौँभरिको उपत्यकाभरिको विज्ञापन क्षेत्र हेर्थ्यो होइन।
हेर्थ्यो।
अनि कसैले विज्ञापन गर्न चाह्यो भने त्यो संस्थाको थ्रु जानुपर्ने सिस्टम थियो। यदि कसैले त्यो संस्थालाई थाहा नदिकन विज्ञापन टाँस्यो, बजारमा पोलमा झुन्ड आयो भने तपाईँलाई याद छ नि त, पोलतिर यसो प्रचारको सामान झुन्ड्याउने खालको त्यो टाँस्यो भने त्यो संस्थाले के गर्थ्यो, रातितिर च्यातेर फालिदिन्थ्यो होइन।
जानु पऱ्यो भने ए ए
अनि हाम्रो संस्थाले के गर्थ्यो भने हामीलाई चाहिँ ल तिमीहरूले चाहिँ एउटा पोस्टर च्यातेर लिएर आयो भने 1 रुपियाँ।
ए हाम्रो संस्था
अनि हामीले के गर्थ्यौँ, जुन मैले काम गर्ने संस्थाले, अनि मैले के गर्थेँ, हामीले के गर्थ्यौँ भन्दाखेरि सर रिक्सा चलाएर टुइँ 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 बजारभरि डुलेर बिहान च्यात्दै निकाल्दै च्यात्दै निकाल्दै च्यात्दै निकाल्दै गरेर संस्थामा अफिसमा ल्याएर गन्ने।
ए
अनि 100वटा झन्डा ल्याइयो भने 100 रुपियाँ, बुझ्यो।
100 रुपियाँ। भनेपछि तपाईँ व्यावसायिक रूपमा 100 रुपियाँ के अरे 1 रुपियाँको त्यो च्यात्ने कामका लागि रिक्सा चलाउनुहुन्थ्यो, यानि कि त्यो पनि व्यवसाय नै गर्नुभयो।
हो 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 होइन। अनि त्यति बेला के भयो भने त्यसपछि बढ्दै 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 गइयो। अनि त्यसपछि हाम्रो संस्थाकै अध्यक्षले एउटा साप्ताहिक पत्रिका सुरु गर्नुभयो उहाँले, न्यायचक्र भन्ने, म अहिले पनि सम्झिन्छु। अनि मैले पढ्दै पनि थिएँ, अलिकति समाज बुझ्दै पनि थिएँ, जान्दै पनि थिएँ, मान्छे चिन्दै पनि थिएँ होइन। अनि न्यायचक्र राष्ट्रिय साप्ताहिक भन्ने पत्रिका करिब करिब 5-6 महिना जस्तो कार्यकारी सम्पादक भएर चलाएँ मैले। यो कति सालको कुरा होला भन्दाखेरि 64-65तिरको हाराहारी कुरा होला होइन। अनि न्यायचक्र भन्ने पत्रिका 5-6 महिना जस्तो कार्यकारी सम्पादक भएर चलाएँ। अनि पत्रकारितामा रुचि आयो, रुचि भयो होइन।
रुचि आयो।
फेरि त्यो त्यहीँ छोडियो। अनि काठमाडौँमै छोडेर 67 सालतिर हो जस्तो लाग्छ मलाई, 67 सालतिर जस्तो लाग्छ। अब काठमाडौँ नबस्ने, अर्घाखाँची जाने, त्यो बेला काठमाडौँ पसल पनि थियो होइन, पसल खोलिसकेको थिएँ मैले। अनि अब अर्घाखाँची गएर आफ्नो गाउँमा गएर केही गर्ने भनेर अर्घाखाँची फर्कियो। अनि अर्घाखाँची फर्किसकेपछि बिस्तारै बिस्तारै बिजनेसमै जोड दिने गइयो। अनि खास गरी पत्रकारितामा इन्ट्री चाहिँ 68 सालमा
गरियो।
जब नयाँ एफएम सुरुवात भयो सन्धिखर्कमा होइन, नयाँ एफएम सुरुवातसँग म सुरुवातदेखिकै स्टेसन म्यानेजर भएर त्यसमा जोडिएको भएर पत्रकारितामा रहेँ।
दर्शकहरू हो, यति बेला हामीहरू नागरिक टेलिभिजनको साप्ताहिक कार्यक्रम समय चक्रमा छौँ। समय चक्रको आजको अङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सभापति हरिप्रसाद भुसाल, आफैमा जिल्लाको अनुभवी पत्रकार, जिल्लाको कमर्सियल सङ्घ संस्थाहरूको अग्रपन्थीको पदाधिकारी, त्यति मात्रै होइन, अर्घाखाँची जिल्लाको राजनीतिमा एउटा उदाउँदो ताराको रूपमा क्रियाशील हरिप्रसाद भुसालसँग हामी कुराकानी क्रममा छौँ। अर्घाखाँचीमा रहेका याद छ मलाई 4वटा FM, radio Deurali, radio Arghakhanchi, Suryoday FM, Naya FM, त्यति चारवटा कुन चाहिँ टिप्छ भनेर ठाउँ ठाउँकोमा त्यो रुखको टुप्पामा घरको छतमा तार लगाएर जोड्ने बेलामा तपाईँ कुनै रेडियोको स्टेसन म्यानेजरको रूपमा समाचार पढ्न गइन्थ्यो, सुनिन्थ्यो।
एक्सिलेन्ट हो, एकदम।
सायद त्यति बेला तपाईँकै रेडियोमा सुन्ने नामहरू मलाई याद छ, राधा नेपाली, विशाल पाण्डे, सुदन खड्का, हरि भुसाल।
पाण्डे, खड्का हो, एकदम।
हरि भुसालको समाचार आउँथ्यो। प्रविधिमा विशाल पाण्डेका साथ
हो
त्यो दिन म पनि याद गर्छु। कतै तपाईँसँग मलाई याद छ, अलि पछि नै हो, यो पटुवा थुम पुग्दै गर्दा पैदलै पैदल तल झरेको पनि मलाई याद छ दिनहरू। अर्घाखाँची न्युज भन्ने एउटा पत्रिका माथिपट्टि रातोले हेडिङमा लेखिएको न्युज आउँथ्यो।
हो,
अनि अर्घाखाँची अनलाइन
अनलाइन पनि थियो त्यति बेला।
एउटा हेर्न सकिन्थ्यो, कृष्ण विक
त्यसबाट
अनि हरि भुसाल लगायतको टिम त्यसतिर हामीले चाहिँ त्यो टक टक अर्घाखाँची online.com खोजेर हेर्दा भेटाउँथ्यौँ।
हो हो हो
त्यो बेलामा अझ हामीलाई, मलाई त अझ विदेशीकै पत्रकार भन्ने गरिन्छ, यद्यपि अहिले पनि छोडिएको छैन र यद्यपि मलाई विदेशमा रहने सबै देशवासीहरूसँगै गर्व छ। त्यसै बिचमा तपाईँलाई मैले भेटेको थिएँ अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको एउटा बैठक, त्यही होल अनलाइनतिरैकै होलबाट हरिप्रसाद भुसाललाई पहिलोपटक कुराकानी गर्ने अवसर मिलेको थियो मलाई अनलाइनबाटै। सोही व्यक्ति आज हामी पुरै दर्शकका बिचमा परिचित बनाउँदैछौँ। पर्सनल रूपमा हरिप्रसाद भुसाललाई धारापानीमा राम्रै चिनिन्छ, अर्घाखाँचीको सन्धिखर्कमा राम्रै चिनिन्छ, तर अर्घाखाँची हरि भुसालको वास्तविक सङ्घर्षको पाना अत्यन्तै कमलाई थाहा छ। कार्यक्रम समय चक्रको मुख्य उद्देश्य छर्लङ्ग पार्नु नै हो। कोही कुरा हामी सिक्छौँ, कोही कुरा तपाईँ बताउनुहुन्छ र सबै कुरा सबैले सिक्छ। हामी आएका थियौँ 2068 सालमा तपाईँको पत्रकारिता सुरुवातको।
सुरुवात हुँदै।
एकचोटि हरिजी, त्यो अर्घाखाँची न्युज अथवा नयाँ एफएम र तपाईँको अर्घाखाँची जिल्लाको सक्रिय पत्रकारितालाई एकपटक रिभ्यू गर्नु।
पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मेरो सन्दर्भमा मैले पत्रकारिता पनि गरेँ, मैले राजनीतिमा छु होइन। मलाई आफ्नो एउटा विशेषताप्रति के गर्व लाग्छ भने म पत्रकार र राजनीतिकर्मी सँगसँगै भइनँ। यदि मैले पत्रकारितामा लाग्दाखेरि राजनीतिक झोला फालिदिएँ होइन, अनि म राजनीतिमा आउँदाखेरि पत्रकारिता झोला बिसाएँ।
यहाँ म थोरै जोडेँ है।
एउटा खल्तीमा
यो नेपाल पत्रकार महासङ्घ अध्यक्ष अर्घाखाँचीको सदस्यता लिनेमा अर्घाखाँचीका दुईजना व्यक्ति मध्येबाट हरिप्रसाद भुसालको पनि स्वतन्त्रबाट थियो भन्ने चाहिँ बुझाइ सत्य हो।
हो। तपाईँले प्रश्न खोलिहाल्नुभयो, यो आम जनताले पनि थाहा पाएको विषय हो, धेरैलाई थाहा पनि छ। पत्रकार हुनको लागि पत्रकार महासङ्घको सदस्य बन्नलाई कुनै पनि दलको सिफारिसबाट आउनुपर्छ।
आउनुपर्छ,
कुनै पनि दलको खल्तीमा परिएन भने पत्रकार महासङ्घको सदस्य भइँदैन।
आउनु पाइँदैन, भइँदैन,
यो नर्मली सबैलाई थाहा पनि भएको कुरा हो, नभए थाहा पाउँदा पनि फरक पर्दैन होइन। अनि मेरो सन्दर्भमा के थियो भने म त तपाईँले अघि भन्नुभयो एफएम चलाएको मान्छे, एफएमको सञ्चालक, स्टेसन म्यानेजर, समाचारै पढ्ने मान्छे, अनि अर्घाखाँची न्युज साप्ताहिक पत्रिका चलाएको मान्छे, ल 80 अङ्क निकालियो विदाउट विज्ञापन।
होइन भन्ने गराइएको छ र वातावरण बनाइएको छ। प्रधान सम्पादकीय
यो पनि मलाई लाग्छ एउटा रेकर्डै बन्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई। 80 अङ्क निकाल्दाखेरि कतै पनि विज्ञापन राखिएन।
राखिएन,
अब भलै त्यसमा हाम्रो टिम थियो, टिमले थोरै धेरै लगानी गर्यो, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
त्यस बाहेक बजारमा विज्ञापन मागिएन, अफिसमा विज्ञापन मागिएन, केही गरिएन, 80 अङ्क निकालियो है, 6 पाना थियो है।
6 पानाको थियो।
अनि त्यो भएको भएर पत्रकारिता राजनीति सँगसँगै नगर्ने भएको भएर चाहिँ मलाई महासङ्घको सदस्य दिनलाई अलिक गाह्रो गाह्रो भनेर साथीहरूले मानेका थिए। त्यति बेला केही साथीहरू जस्तो अहिलेको पूर्व अध्यक्ष हिमजी सिल्लेकाली लगायतको अध्यक्ष हुँदाखेरि हो या सभापति हुँदाखेरि म ठ्याक्कै बिर्सेँ। अनि त्यति बेला होइन अरू साथीहरूलाई चाहिँ पार्टीबाट ल्याए पनि हरि भुसाललाई ल्याउनु बिना पार्टीबाट कुनै पनि पार्टी नभए पनि ल्याउनुपर्छ, किनभने सक्रिय पत्रकार हो नि त भन्ने ढङ्गले मलाई लाग्छ अर्घाखाँची जिल्लाको इतिहासमा गैर राजनीतिक व्यक्ति महासङ्घको सदस्य भएको परिस्थिति थियो त्यति बेला, परिस्थिति थियो होइन।
परिस्थिति थियो।
अनि मैले महासङ्घको सदस्यता लिएँ, मलाई महासङ्घको सदस्य बनाइयो होइन। अनि त्यस पछाडि जब म राजनीतिमा इन्ट्री गरेँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएँ, त्यस पछाडि मैले राष्ट्रिय के अरे पत्रकार महासङ्घ सदस्यता छोडिदिएर, राजीनामा दिएर, राजीनामा मात्रै होइन पद त्यागै गरेर होइन, राजीनामा स्वीकृत हुनुपर्छ।
पत्याइहाल्यो।
मेरो आफ्नो यसमा अलिकति आफ्नो बुझाइ पनि छ।
राजीनामा स्वीकृत हुनुपर्छ, स्वीकृत भएन भने त्यो कायम रहन्छ।
मैले दिएँ, कायम रहन्छ
मैले चाहिँ पत्रकार महासङ्घ सदस्य त्याग गरेको स्वीकृत हुनु पर्दैन, त्याग गरेर सिद्धियो होइन।
त्याग गरेर।
अनि पत्रकार महासङ्घको सदस्य त्याग गरेर अनि राजनीतिमा फर्कियो।
यो तपाईँको पत्रकारिता, सक्रिय पत्रकारिता अर्घाखाँचीमा कति सालदेखि कति सालसम्म रह्यो र कुनबाट सुरु गरेर कुनमा गएर बिट मार्यो?
मैले भने अलि बढी सक्रियता त म रेडियो सुरु गरेपछि नै भयो, भले त्यसभन्दा पहिला नै निकाल्थेँ जस्तो लाग्छ पत्रिका हामीले। ठ्याक्कै तिथिमिति बिर्सिएँ मैले। आजभन्दा 12-15 वर्ष अगाडि फेसबुक चलाएको मान्छे म अर्घाखाँचीमा। यो किन भनेको भने त्यति बेला मैले जति बेला फेसबुक चलाउँथेँ म तपाईँसँग सम्पर्क भएको नि फेसबुकले हो।
हो,
मलाई सम्भवतः मलाई लाग्छ त्यो बेला 2008 8तिर 8-12तिर कति बेला हो,
2012मा हामी 2011मा म त्यति बेला अमेरिकामै थिएँ।
2008 8, 10, 11को पेरिफेरीमा अर्घाखाँचीमा कुनै पनि पत्रकार भन्ने मान्छे थिएन तपाईँले चिनेको होइन।
2009मा याहो कि शासन चल्दै थियो। हो, कोही पनि थिएन।
एउटा सानो मोबाइल थियो मसँग, टुकटुके मोबाइल थियो,
एउटा टुकटुके मोबाइल हुन्थ्यो तपाईँको चाहिँ। वीरेन्द्र केसीले एउटा डायरी लिएर काठमाडौँबाट आउने पत्रिका उमेश छापखानाको लाइनमा उतारिराखेका हुन्थ्यो कान्तिपुरको टुकटुके मोबाइलमा हुन्थ्यो।
अनि त्यो टुकटुके मोबाइलबाट मैले अनि अपडेट गरिरहेको हुन्थेँ। त्यति बेला अर्घाखाँचीका पत्रकारहरूलाई कसैलाई पनि फेसबुक थाहा थिएन, यो पछि चाहिँ मैले दाबी गरेर भन्छु, अहिले सञ्जालको युग भइसकेको छ, विस्तार भइसकेको छ होइन।
डिजिटल पत्रकारिता थाहा थिएन, थाहा थिएन। हो, दाबीका साथ
अनि त्यति बेला चाहिँ मलाई लाग्छ अर्घाखाँचीको पत्रकार भनेकै हरिप्रसाद नेपाली हो।
भनी बुझाइथ्यो।
मलाई अहिले पनि धेरै चिन्ने मान्छे हरिप्रसाद नेपाली भनेर चिन्नुहुन्छ।
अनि अहिले पनि अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमै घुम्ने डिआरजी भन्दा बाहिर जिल्लाभित्रै रहेको पत्रकार हरि भुसाल हो भन्ने कुरामा होइन, दुईजना व्यक्तिलाई र जिल्लैमै भएका केही खास व्यक्तिलाई मन दुख्ला नै, अन्यथा नजाओस्, टाउकै दुखे पनि समस्या नलिउँ।
हो हो हो
तर हरि भुसाल जिल्लाभन्दा बाहिर नचिनेको भए सायद अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको सदस्य बन्ने अधिकार 2052 2012मा पाउनु थिएन।
हो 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 हो
किन दुबईमा रहने राजु खड्का, स्पेनमा रहने चाहिँ विष्णु रिजाल, अमेरिकामा रहने लेखनाथ पराजुली, त्यति बेला चाहिँ स्कटल्यान्डमा रहने चाहिँ खिमलाल पाण्डे, जापानमा रहने शक्ति पिसी, दुबईमा रहने राजु खड्का, इजरायलमा रहने तपाईँको चाहिँ विष्णु भट्टराई सोनी, अब साउदीमा रहने तारा दीपक नेउपानेदेखि लिएर यो यावत टिमले हरि भुसाल जिल्लामा चिन्ने थिएन।
चिन्ने।
सायद तपाईँ पहिलो नै होला जो त्यहाँ जिल्लाका लागि ठाउँ पाउनु भएको थियो। जहाँनिर चाहिँ अध्यक्षमा राजु खड्का, उपाध्यक्षमा वरिष्ठ उपाध्यक्षमा करुणा रायमाझी कोरियाबाट, महासचिवमा म हुँदै गर्दा त्यति बेला
त्यति बेला सञ्चार क्षेत्रमा, अलिकति सामाजिक क्षेत्रमा भनौँ अथवा यो के भन्छ डिजिटल माध्यममा चाहिँ हाम्रो एक्सेस थियो, त्यसरी हामी जोडिएका थियौँ भनौँ ठुलो कुराहरू
माध्यममा त्यसरी चाहिँ जोडिन्छ। किन भन्दा एक्सिस खोल्ने, अनलाइनको एक्सिस खोल्नेमा हरिको भूमिका थियो भन्न हामीले सक्छौँ, सकिन्छ।
मजाले।
अनि अब त्यो समयबाट आयो, टोसाउँदै आयो, अहिले आउँदै गर्दा तपाईँ त्यही हुनुहुन्छ, डिजिटल क्रान्तिमै उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी। सजिलो भाषामा त डिजिटल प्लेटफर्म प्रयोग गरेरै एकाएक देशको चौथो ठुलो पार्टी बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसैको पनि जिल्लाकै सभापति हो तपाईँ।
हो
सायद डिजिटल प्रयोग गर्न नजानेको भए तपाईँभन्दा क्षमता भएको व्यक्ति अर्को पनि थियो कि, चार चारजना थिए होइन अर्घाखाँचीबाट स्वतन्त्र सांसदहरू सङ्घका लागि,
सायद थियो होला,
कोही बन्जाडेहरू थिए, कोही भुसालहरू थिए, कोही थिए, चाहे जे भए पनि आखिर तपाईँको पनि मेरो हामीले लिएकै अन्तर्वार्तामा, सङ्घीय निर्वाचनको अन्तर्वार्तामा मैले 3वटा अन्तर्वार्ता एकै दिन लिएको थिएँ।
थियो होला, थियो
हरिप्रसाद भुसाल स्वतन्त्र तर्फबाट मैले लेख्दा घन्टीको बाटोमा चाहिँ लिएको अन्तर्वार्ता सम्भवतः छैन मेरो बुझाइमा। पुष्पा भुसाल नेपाली कङ्ग्रेस र माओवादी समूहको चाहिँ गठबन्धनतिर भने टोपबहादुर रायमाझी एमालेको रहेको व्यक्तिका म 3वटा अन्तर्वार्ता लिएको छु। हरि भुसालको चाहिँ नयाँ एफएमबाट लिएको छु भने पुष्पा भुसालको एभरेस्ट होटलबाट र टोपबहादुर रायमाझीको साथी होटलबाट लिएको अन्तर्वार्तामा पनि हरि भुसाल डिजिटलतिर भेटिएको थियो।
हो।
सत्यलाई हामीले चाहिँ कहिले पनि मिनिमाइज गर्न मिल्दैन। अहिले पनि त्यसको प्रभावमा हुनुहुन्छ तपाईँ, अझै पनि कमी भएको छैन। तर अब तपाईँको चाहिँ यहाँनिर आउँछ अझै पनि तपाईँको चाहिँ यत्रो क्रियाशीलताको बिचबाट अब तपाईँले राजनीतिमा टच त गर्नुभयो, अब पत्रकारितालाई अब लगभग लगभग तपाईँले बिट मार्नुभयो भनेको परित्यागै गरेर अब हिँड्नुभयो।
यस्तो छ, पत्रकारिता परित्याग
पत्रकार महासङ्घको सदस्य त परित्यागै हो,
नै भनिहाल्न के कोणबाट नमिल्ला भने पत्रकार त होइन। फेरि मैले भन्न खोजेको के भने म पत्रकार त होइन, तर के भने अहिले पनि त म नयाँ एफएमको अध्यक्ष हुँ, नयाँ अध्यक्ष नयाँ एफएम सञ्चालनमा छ होइन।
ए पत्रकारै होइन। हो,
म मिडिया उद्यमी, लगानीकर्ता भनौँ अथवा व्यवसायी भनौँ, व्यावसायिक रूपमा म मिडियामा अहिले पनि जोडिएको छु, तर म पत्रकार चाहिँ होइन।
त्यसरी हरि भुसाल पत्रकार होइन।
दर्शकहरू, हामीहरू अर्घाखाँची जिल्लाको 2079 को निर्वाचनमा सङ्घीय संसदको रूपमा उम्मेद्वार दिएर अर्घाखाँचीको युवा नेतृत्वमा फरक छाप छोड्न सफल व्यक्तित्व, अझ सजिलो भाषामा भन्दै गर्दा नेपाल र विश्वबीचको डिजिटल एउटा प्रवाहलाई जोड्न सक्ने पूर्व पत्रकार, अब वर्तमान पत्रकार होइन, पूर्व पत्रकार वर्तमान राजनीतिज्ञ हरिप्रसाद भुसालसँग कार्यक्रम समय चक्रको आजको अङ्कमा छौँ। म तपाईँसँग कहाँनिर चाहिँ टच गर्न चाहन्छु भने हरिप्रसाद भुसालको राजनीतिक जीवनको सुरुवात कहाँबाट सुरु भएको थियो र अहिले कुन अवस्थामा हो?
राजनीतिक जीवनको सुरुवात चाहिँ कस्तो छ भने मैले जति बेला काठमाडौँमा व्यवसाय गर्थेँ, पढ्थेँ होइन, त्यति बेला मैले आफूले काम गर्ने संस्थाको अध्यक्ष कोही पार्टी थियो, नेपाली जनता दल भन्ने, उहाँको आफ्नै पार्टी, उहाँको आफ्नो खल्तीकै पार्टी होइन। अनि उहाँले काठमाडौँमा अधिवेशन गर्नुभयो। अधिवेशनमा उहाँले मलाई मात्रै होइन, त्यहाँ काम गर्ने कर्मचारीहरू सबै लिएर जानुभयो, सबै गइयो, भए सबै गइयो, अन्त थाहा भए पनि गइयो, नभए पनि गइयो होइन।
भयो जतिखेर जनता नभए पनि गइयो।
अनि मलाई त्यहाँ उहाँहरूले केन्द्रीय सदस्य बनाउनु
ए काठमाडौँमा हुनुहुन्थ्यो
भयो। उहाँको संस्थामा काम गर्ने सबै लगभग लाग्छ, धेरै जसो केन्द्रीय सदस्य भयो जस्तो लाग्छ, त्यस्तो म पनि परेँ। अनि सुरुवात त्यहाँबाट भयो भन्न मिल्छ।
त्यही रिक्सावालै कम्पनी
यस यस एक्सिलेन्ट हो। तर सम्भवतः मैले त्यहाँ पार्टी सदस्यता दिइनँ फेरि, मलाई पार्टी सदस्यले कसैले पनि भएन, मलाई त थाहा पनि भएन।
होइन भनेन, म केन्द्रीय सदस्य भइसकेँ,
हरी भुसाल र जनता दलको केन्द्रीय सदस्य भनियो।
के त्यो कुरा थाहा भयो भनियो।
त्यहाँबाट चाहिँ राजनीतिक यात्रा सुरु भयो भन्न मिल्छ एउटा। अर्को त्यो लामो समय रहेन होइन। अनि जब
यो 68 भन्दा पहिला थियो, पहिला थियो।
पहिला थियो त लामो समय गएन। अर्को जब विवेकशील नेपाली दल र साझा पार्टी अस्तित्वमा सँगसँगै अस्तित्वमा फरक फरक ढर्रामा अस्तित्वमा थिए।
यो विवेकशील साझा उज्जवल
विवेकशील साझा उज्जवल थापा, विवेकशील नेपाली दल उज्जवल थापा र साझा पार्टी रविन्द्र मिश्रले सुरु गरेपछि त्यति बेला मैले ट्विटरमा लेखेको थिएँ, दुईवटा पार्टी अलग अलग हुँदाखेरिसम्म म सदस्य बन्न सकिँदैन,
रहँदै गर्दा उज्जवल थापा र साझा पार्टी रविन्द्र मिश्र रहँदै गर्दा सकिँदैन।
जुन दिन यी दुई पार्टी मिलेर एउटा पार्टी बन्नेछन् त्यस दिन यसको पार्टीको पहिलो सदस्य म बन्नेछु भनेर मैले ट्विट गरेको रहेछु।
म त्यो पनि
पछि हाम्रो नेता त मुमाराम खनाल, मुमारामजीसँग मेरो चिनजान, अनि मुमाराम चाहिँ हजुरजी त भन्नुभएको थियो त पहिला पार्टी त हामीले मिलायौँ र आउनुहोस् है अब।
यो मुमरामजी कता हुनुहुन्थ्यो? विवेकशील
मुमारामजी साझा पार्टीबाट आउनुभएको होइन, अनि हामी त पार्टी त मिलायौँ, अब जोडिनुपर्छ भन्नुभयो।
साझा पार्टीतिरबाट
ठिक छ त भने विवेकशील साझा पार्टी मा जोडिएँ, वैधानिक रूपमा पार्टी सदस्यता लिएर पहिलोपटक जोडिएँ होइन।
मा तपाईँ
त्यस पछाडि विवेकशील साझा पार्टी फेरि छुटफुटमा विघटनतिर गइसकेपछि चाहिँ विवेकशीलको टिमै अब
तपाईँ विवेकशील साझा पार्टीमा रहँदै गर्दा पनि तपाईँको चाहिँ उम्मेदवारी जनप्रतिनिधिका लागि थियो,
त्यति बेला मैले प्रदेश सदस्यमा कबाट उम्मेदवार दिएको थिएँ।
उम्मेदवारी दिनु अर्घाखाँची जिल्ला प्रदेशबाट कबाट उम्मेदवारी दिनुभयो।
त्यो मेरो पहिलो चुनाव थियो। अनि गएको चुनाव दोस्रो चुनाव लडेँ।
हो,
अबको चुनाव चाहिँ मेरो तेस्रो हुँदैछ
त्यसो भने 74बाट सुरु गर्नुभएकै हो
सायद
सायद। अनि त्यसभन्दा पछाडिको तेस्रो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हो।
अनि
बिचमा यस्तो छ, बिचमा एउटा थोरै कन्फ्युजन छ। जति बेला मैले विवेकशील साझा पार्टी विघटन भइसकेपछि जस्तो लाग्छ मलाई, या पहिला हो थाहा भएन, म पत्रकारिता गर्थेँ, म कुनै पनि संस्थामा पार्टीमा थिइनँ।
तपाईँ 2073 सालको स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीको पहिलो अधिवेशनको तपाईँ अध्यक्ष पनि हो।
त्यसभन्दा हो, त्यसभन्दा पहिला कुरा हो जस्तो लाग्छ मलाई। अनि कुनै न कुनै सङ्गठनमा जोडिनुपर्छ भन्ने भयो। अनि क्रान्तिकारी पत्रकार सङ्घ भन्नेमा जोडियो, सायद पहिला हो, पछि मैले बिर्सेँ होइन।
त्यसभन्दा पहिले अरे। अनि त्यसभन्दा पछि आउनुभयो नि।
अनि त्यति बेला हामी विजय दमासे अहिले काठमाडौँमा मूलधार पत्रकारिता गर्नुहुन्छ, अनि अर्जुन भुसाल अहिले सन्ध्यार्कमै हुनुहुन्छ, अनि म तिन भाइ सल्लाह गरेर, हेर भाइ यो बिना सङ्गठन चल्दो रहेछ, अब हामी क्रान्तिकारी पत्रकार सङ्घमा जोडेर काम गर्नुपर्छ भन्ने भयो।
हजुर हजुर। क्रान्तिकारी।
अनि पछि बुझ्दै जाँदाखेरि त हामीलाई के बनाइएछ भने यो त फेरि के अरे वैद्य पार्टीको सङ्गठन रहेछ
ए वैद्य पार्टीको।
होइन, होइन वैद्य पार्टीको सङ्गठन रहेछ, हामीलाई त थाहा थिएन होइन। अनि हामीले पछि सल्लाह के होइन साथीहरू, यो त वैद्य पार्टीको सङ्गठन रहेछ, पार्टीमा चाहिँ लाग्नुहुन्न है, यदि यो पार्टीको सङ्गठन हो भने चाहिँ छोड्नुपर्छ
ए
भनेर हामीले सल्लाह गरेरै त्यो सङ्गठन त्याग गरेका थियौँ होइन।
वैद्य पार्टी भनेको नेकपा माओवादी, त्यति बेलाको नेकपा माओवादीको उपाध्यक्ष मोहन वैद्यको टिम फुटिसके पछाडि को उहाँले नेतृत्व गरेको पार्टीको पत्रकारको पार्टी सङ्गठन रहेछ।
त्यति बेला कुरा सायद नेकपा माओवादी वैद्य भन्ने थियो कि त्यस्तै के थियो, त्यस्तो सङ्गठन रहेछ। अनि थाहा पाइसकेपछि चाहिँ होइन साथी हो, हामी यो पार्टीमा चाहिँ होइन है, सङ्गठनै छोडौँ भन्न तिनैजनाले त्यो सङ्गठन छोडेका थियौँ होइन।
हामी यता होइन है छुट्टियो।
त्यही भएर वैधानिक रूपमा यो विवेकशील साझा पार्टी पहिला जनता दल भन्नेमा सदस्यता लिइएन होइन, सदस्यता नलिकनै तँलाई केन्द्रीय सदस्य भनिदिनु भयो साथीहरूले, त्यो बेग्लै बाटो भयो। म पार्टी सदस्यता लिएको चाहिँ विवेकशील साझा पार्टी र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी।
विवेकशील साझाबाट स्वतन्त्र पार्टीबाट। तपाईँको मलाई याद छ, धेरै समय त जिल्लालाई केन्द्रित तपाईँले नै गर्नुभयो। 2071 72तिर चाहिँ भन्छु, मलाई याद छ, म भूकम्प केन्द्रबिन्दु बारपाकबाट फर्किसके पछाडि म सन्धिखर्कको इन्ट्री मेरो पहिलो थियो, मलाई याद छ। त्यो टाई लाएर एउटा हरियो सर्टवाला केटो सन्धिखर्कमा पुगेपछि त्यो एउटा अन्तर्राष्ट्रिय केटो आओ भन्ने टाइपको चाहिँ एउटा मान्नेले आफ्नै टाइपको, नमान्नेले आफ्नै टाइपको चाहिँ एउटा जवाफ आउँथ्यो, फरक थियो। अनि त्यति बेला स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीको उदयको एउटा चर्चा परिचर्चा चल्दै गर्दा त्यो उद्योग वाणिज्य सङ्घको हल थियो सम्भवतः
सायद
सायद, त्यहाँ एउटा भेला थियो, अधिवेशन थियो समथिङ। अनि कृष्णप्रसाद बास्तोला केन्द्रीय अध्यक्ष, नवराज पहाडी केन्द्रीय महासचिव भइरहेको बेलामा तत्कालीन समयमा कोषाध्यक्षमा वीरेन्द्र पाण्डे
त्यो
रहिरहेको समयमा तपाईँ जिल्लाको अध्यक्ष बन्नुभएको थियो स्वतन्त्र।
स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीमा जन्माउँदै गर्दाखेरि चाहिँ जन्माउँदै गर्दा सम्भवतः म अध्यक्ष अनि तपाईँ सल्लाहकार हो कि जस्तो लाग्छ मलाई, अथवा केन्द्रीय पार्षद, सहयोगी विसी सल्लाहकार अनि मुक्तिनाथ भुसाल सल्लाहकार भएर हामीले एक संस्था जन्माएका थियौँ होइन।
म केन्द्रीय पार्षद। हजुर हो
त्यति बेला पनि हाम्रो मकसद चाहिँ के थियो र के हो भने पत्रकारिता राजनीति फरक पाटो हुन् भन्ने नै हो फेरि होइन।
भन्ने नै हो।
जति बेला मैले मेरो खल्तीमा, मैले अघि पनि भनेको थिएँ, जति बेला मेरो खल्तीमा पत्रकारको परिचय पत्र रहन्छ तबसम्म अर्को खल्तीमा पार्टीको परिचय पत्र रहँदैन भन्ने कुरामा जहिले पनि क्लियर छु, अहिले पनि क्लियर छु
होइन, तपाईँ त कृष्ण होटलको अगाडिपट्टि रहेको त्यो ब्यानरमा तपाईँ त्यो कार्यक्रम बोल्नु भएको छ, जो कृष्ण होटलमा चाहिँ पहिलो अधिवेशनको।
होइन। अनि त्यति बेला हामीले स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीमा जन्मायौँ। भले त्यो अहिलेसम्म आइपुग्दाखेरि कता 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 छिन्नभिन्न जस्तो भएको छ होइन। संस्थापकको हिसाबले गत गएको अधिवेशन मैले पत्तै पाइनँ होइन, कमसेकम संस्थापक अध्यक्षलाई त थाहा हुनु पर्थ्यो नि त होइन, पत्तै पाइनँ। र पनि त्यसमा गुनासो छैन, किनभने त्यो मेरो पास भइसकेको कुरा हो। त्यति हो, आफूले जन्माएको संस्था, म अध्यक्ष भयो, संस्थापक अध्यक्ष भएपछि म जन्माए गर्न पाउँछु होला होइन, पाउँछु होला होइन।
पाउँछु होला, पाउँछु।
आफूले जन्माएको संस्थाकै अधिवेशनमा थाहा नपाउँदाखेरि कतिपय अवस्थामा दुःख लाग्ने स्वाभाविक भए पनि त्यो मेरो पास्ट भइसक्यो। मैले
तपाईँ यसमा दुई कार्यकाल अध्यक्ष हुनुभएको याद छ मलाई, याद छ, अध्यक्ष हुनुभयो।
दुई कार्यकाल अध्यक्ष भएँ म होइन। अनि
अनि पहिलो कार्यकाल अध्यक्ष तपाईँ हुनुभयो, उपाध्यक्षमा अम्बिका नै, पहिलो कार्यकालमा सुदीप हुनुभयो,
सुदीपजी होला सायद, सुदीपजी अम्बिकाजी हुनुभयो, अनि अम्बिकाजी हो, अम्बिकाजी हो।
सुदीपजी हुनुभयो, दोस्रो कार्यकालमा अम्बिकाजी हुनुभयो र तपाईँ छोडेर हिँडिसके पछाडि अम्बिकाजी अध्यक्ष हुनुभयो र अम्बिकाजी पछाडिको अध्यक्ष सम्भवतः गुरुदेव खनाल वर्तमान हालको।
त्यति बेला पनि स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीको अध्यक्ष म हुँदै गर्दाखेरि चाहिँ सायद मैले विवेकशील साझा पार्टीको सदस्यता लिएँ। म पार्टीले जोडेपछि त्यो स्वतः खारेज भएको परिस्थिति हो, किनभने स्वतन्त्र पत्रकार सङ्घको विधानले पनि पार्टी सदस्यता र पत्रकार सँगसँगै मान्दैन होइन।
त्यो खाते खारेज भयो हो, हुँदा बित्तिकै उतापट्टि स्वतः मान्दैन।
स्वतः त्यो छोडिदिएर म पार्टीतिर फर्किएको थिएँ।
यो रह्यो पत्रकारितामा। अहिले पनि तपाईँले किन भन्दा बिचमा रहेको महत्त्वपूर्ण पद त्यो थियो भन्दा पनि तपाईँले त्यहाँ अल्मलाउन प्रयास गरेँ र त्यसैको बिचमा मैले पार्टीलाई पनि जोड्ने चाहिँ सुनौलो अवसर पाएँ। अब खासमा हामीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको सभापति हरिप्रसाद भुसालसँग कुराकानी गर्दै गर्दा सायदै दर्शकहरूले चाहेको, थोरै बुझेको, स्पष्ट भएको कुराहरू धेरै कुरा अहिले चाहिँ मैले महसुस चाहिँ गरेको छु। यद्यपि अझै पनि केही कमी रह्यो भने त हामी तपाईँलाई फेरि पनि डेस्कमा
भइहाल्यो।
प्रवेश गर्ने अवसर चाहिँ जति बेला पनि खुलै गरिदिन्छौँ। यो राजनीतिक जीवनको सुरुवातमा अब तपाईँको पत्रकारिता एकातिर थियो, सामाजिक जीवन एकातिर थियो, बाल्यकाल विद्यार्थी जीवन एकातिर थियो। हरेकको अझै एउटा महत्त्वपूर्ण पाटो रहेको छ सन्धिखर्कमा रहेको त्यो के लेख्ने ठाउँ। सायदै हरिलाई यहाँ पुर्याउनेमा त्यो लेख्नेले नै पुर्याएको। सायद हरि त्यहाँ बसेर त्यति बेला त टुकटुके मोबाइलमा लेख्नलाई पनि त्यो बोर्ड लेख्न बोरिङ भइसके पछाडि अथवा यति फुर्सद मिलाऊँ न भनेर चाहिँ मिलाइसके पछाडि यतापट्टि लेख्थ्यो। सायद त्यही ट्विटरका संसारमा मान्छेहरू नआउँदै गर्दा ट्विटरतिर चाहिँ दौड्थ्यो, अनि पेज बुस्टिङतिरका सिस्टमहरूमा दौड्थ्यो, अनि अरूलाई न्युज अनि थाहा नहुँदै गर्दा भ्युज के हो भने थाहा पाउन सक्नु थाल्थ्यो।
एक्सिलेन्ट हो नि।
अनि अब एक छत्र अर्घाखाँचीमा अर्घाखाँची.कमले शासन गरेकै बेलामा भनौँ फरक तरिकाले हरि भुसाल आएको थियो। यद्यपि डिआरडी अहिले पनि अर्घाखाँची.कममै छ, तर त्यो बेलाको हरि भुसाललाई त्यो तपाईँले भन्नुभयो तालिम लिएको त तपाईँले कहाँनिर बाँसको चिजबाट चित्रकलातिर गएर, अनि तपाईँको पढाइ एकातिर छँदै थियो त्यही नै लाइनतिरबाट, अनि तपाईँको राजनीतिक जीवनको एक आफ्नै शैली भयो, अझै पनि त्यहाँसम्म पुग्दै गर्दा फेरि त पुगेन। एउटा सदस्यता नलिएको पार्टी, एउटा सदस्यता लिएर त्यागेको पार्टी, अनि पत्रकारिता एफएम सबै चल्यो।
त्यागेको। मैले
त्यसको बिचबाट अब तपाईँको यो अहिले सन्देशमा रहेको पूजा आर्ट एन्ड प्रिन्ट्स
एकदम
लेख्ने दाइ,
एक्सिलेन्ट।
त्यो आर्टिस्ट कहाँबाट सुरु गर्नुभयो अनि र त्यसलाई अहिले कसरी हेर्नु भएको छ?
मैले सबै दर्शकहरूलाई जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा दिनैपर्ने विषय हो कि मेरो गरिखाने माध्यम अहिले पनि बोर्ड लेखाइयो। तपाईँकोमा आउनुभन्दा पहिला म तपाईँसँग अलिकति हामी कुरा गरिरहेको छौँ, यो कुरा गरिरहेको समयभन्दा 2 घन्टा अगाडि मैले बोर्ड लेख्दै थिएँ होइन।
याद छ, स्मरण गर्नुहुन्छ तपाईँ आउनुभन्दा पहिला कुन कार्यालयको अथवा कुन चाहिँ उसको चाहिँ बोर्ड लेखेर आउनुभएको थियो?
त्यो कुन लेखेँ भन्ने त्यो धेरै अनौपचारिकतिर पनि नजाउँ होइन।
त्यो स्मरणको पानाका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
मैले यो खानेपानी कार्यालयसँग सम्बन्धित बोर्ड लेख्दै थिएँ मैले होइन।
हजुर,
अनि मेरो मुख्य आम्दानी, मुख्य आय स्रोत भनौँ अथवा जीवन निर्वाह गर्ने स्रोत भनौँ,
हरिको पहिचानै हो। म त यत्नै पनि पुगिदिन्छु।
पहिचान हो। मलाई गर्व लाग्छ मेरो कर्मप्रति।
किन पहिचानै हो भनिरहेको छु भने आज हरिदाई त्यहीँ छ, यही जो गर्छ अरे यही व्यक्ति हरि को भन्दा त्यही बोर्ड लेख्ने व्यक्ति हरि, सायदै नचिन्ने व्यक्ति छैन। छाप बनाउने हरि,
एक्सिलेन्ट हो।
हरिदाई कहाँ गएर चाहिँ छाप बनान अथवा हरिदाईलाई भेट्न।
यो हामी सामाजिक के भन्छ यो सोसियल युगको मान्छे, सामाजिक सञ्जालको युगको मान्छे होइन, के भन्छ नयाँ मिडियाको युगको मान्छे होइन। यस्तो मार्केट छ नि दिल्लीजी, धेरै लेख्ने मान्छेहरू बेवारिसे भएका छन्, पलायन भएका छन्, ठाउँ पाएको छैनन्, काम पाएको छैनन् होइन।
हो।
भलै म अहिले पार्टीको नेतृत्वमा छु, मैले पसललाई भन्दा बढी समय पार्टीलाई दिनुपर्छ, फरक पाटो हो। म अहिले तपाईँसँग कुरा गर्दैछु, यो मलाई बोर्ड एउटा बोर्ड लेख्ने पेन्टरको रूपमा आएर गफ त गरिरहेको छैन मैले त, म त राजनीति गर्न आएको छु, यो त मेरो पार्टीको राजनीति चलिरहेछ होइन।
हो, बिल्कुल।
अनि बढी समय राजनीतिमा दिनुपर्ने भएको भएर कम समय दिइरहेको छु, त्यो एउटा बाटो हो।
त्यो एउटा पाटो हो।
तर यस्तो ब्रान्डिङ भएको छ कि मलाई लाग्छ यदि मैले सबै छोडेर लेख्ने मात्रै काम थालेँ भने
म भोगो मर्दिनँ।
भोगे मर्दैन होइन सर, अमेरिकाभन्दा बढी पैसा कमाउँछु, मैले महिनाको 4-5 लाख कमाउँछु यहाँ
ए यति छ।
यति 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 स्कोप छ भन्नुहोस् न।
स्कोप छ यति।
मैले तपाईँले अघि भन्नुभएको थियो नि त, मैले यो सन्धिखर्क यति किलोमिटर भन्ने पोस्टर देख्नुभयो नि होइन, तिनले पनि बढी बढी ब्रान्डिङ गर्यो। मलाई काठमाडौँ भक्तपुरबाट बोर्ड लेख्न आइज भनेर बोलाउनु भएको थियो साथी, म आउनु भ्याउँदिनँ भने। यो गुल्मीको कुन गाउँपालिकामा सर 7वटा बोर्ड लेख्नुपर्ने छन्, हजुर आउनुहुन्छ कि भन्नुहुन्थ्यो।
आउनुहोस्।
मलाई टाइम दिनुहुन्छ, एक महिनाको ग्याप दिनुहुन्छ भने समय मिलाएर आउन सक्छु, होइन भने तपाईँले दिएको टाइममा आउन सक्दिनँ भने होइन। पश्चिमको एउटा डोल्पा मुगु कुन जिल्लातिर मैले ठ्याक्कै बिर्सेँ, सर किलोमिटर पोस्टमा बोर्ड लेख्नु छ सर, हजुर आइदिनु पऱ्यो भनेर फोन गर्नुभएको थियो
अब त त्यही सामाजिक सञ्जाल, त्यही टिकटकको बोर्डकै प्रभाव हो।
होइन। मैले के भने, साथी सरी तपाईँकोमा म आउँदाखेरि आउने एक दिन लाग्छ, 2 दिन लाग्छ, 2 दिन आउने 2 दिन जाने फर्किने गर्छ, त्यही नजिकै मान्छे खोज्नुहोस्, त्यही सस्तो पर्छ, मलाई दुःख नदिनुहोस् भने। होइन सर सकेसम्म आउनुहोस् भन्नुभएको थियो, हुँदैन त्यो नगरौँ, तपाईँलाई मर्का पर्छ भने। के भने यो सामाजिक सञ्जालको प्रभाव चाहिँ यस्तो यसरी गयो कि कामको अभाव चाहिँ झेल्नु पर्दैन। मैले अहिले पनि आजको मितिमा पनि लगातार मात्रै बोर्ड लेखेँ भने पनि मसँग अर्डरमा भएको बोर्ड 3 दिन 4 दिनलाई लेख्ने बोर्ड छ, अर्डरमा छ।
हरिदारले भ्याउनु।
किनभने तर के भइरहेको छ भने मेरो क्षेत्र त मात्रै होइन नि त, म त पार्टीको सभापति भइसकेपछि त समग्र जिल्लाको पार्टी हाँक्नुपर्नेछ, समग्र जिल्लामा पार्टीका साङ्गठनिक गतिविधिहरू अगाडि बढाउनु पर्नेछ। म पार्टीको जिल्ला सभापति मात्रै होइन, प्रदेशको कार्य समाधान समितिमा छु, समग्र प्रदेशको पनि हेर्नुपर्नेछ। अब यो के अरे यो अहिले के भन्छ भदौ 21 गते, सम्बत 21 गते हाम्रो रुकुमपूर्वमा भेला छ, पार्टीको भेला छ, त्यहाँ तयारी गर्नुपर्छ, पुग्नुपर्ने पनि छ। जिल्ला मात्रै होइन, जिल्लाभन्दा बाहिर पनि हेर्नुपर्ने छ होइन। त्यो भएर यो सक्रिय राजनीतिक भूमिकामा भएको भएर अहिले व्यावसायिकतालाई चाहिँ ज्यान अन्न धान्ने मात्रै, शरीर धान्ने मात्रै बनाइएको छ, कमाउने बनाइएको छैन।
बनाइएको छैन,
मेरा अहिलेका बोर्ड लेखाइले मलाई मात्रै पाल्छ
मतलब व्यवसायमा जान लागेको छैन,
होइन, मलाई मात्रै पाल्छ मात्रै, मसँग कमाउ म त्यसले मलाई कमाउनु दिँदैन। किनभने म अरू समयमा राजनीतिक गतिविधिहरूमा, सामाजिक कामहरूमा म बढी सक्रिय छु।
कमाउनु।
तपाईँलाई थाहा छ,
त्यही हरिप्रसाद भुसालको भन्नु
तपाईँलाई थाहा छ म 3वटा संस्थामा आबद्ध छु, मैले पनि भन्दै थिएँ। म के केमा छु? एउटा पार्टीमा रहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छु।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अर्को म चेम्बर अफ कमर्समा छु। चेम्बर अफ कमर्स भनेको व्यवसायीहरूको हकहितको लागि लड्ने संस्था हो, त्यसको म अहिले अर्घाखाँचीको महासचिव हो होइन। अर्को लायन्स क्लबमा छु, लायन्स क्लबको म अर्घाखाँचीको संस्थापक अध्यक्ष हो, जन्माएकै मैले अर्घाखाँचीमा होइन होइन जन्माए पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष भनेको अहिले अध्यक्ष होइन
तपाईँ भनेपछि दुईवटा अध्यक्ष, एउटा महासचिव। अहिले होइन, पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष र वर्तमान महासचिव।
हो, एक्सिलेन्ट होइन। म 3 संस्थामा छु होइन, 3 संस्थालाई नै मैले समानान्तर लान खोजिरहेको छु। किन भने हाम्रो लामो कुराकानी भयो, हाम्रो लेख्ने कुराकानी भयो, त्योसँग सम्बन्धित चेम्बर अफ कमर्स हो। अर्को मेरो पाटो समाजसेवा, मलाई लाग्छ मेरै अग्रसरतामा मेरै पैसा परेर भन्नुहोस् न, सयौँजनाले आजसम्म राहत पाइसक्नु भयो होला, मेरै पैसा परेर भनेको कहीँ कतै न कतै मेरो पैसा मिसाएर। जस्तो गत वर्ष आगलागी भयो नि हाम्रो गाउँमा, धारापानीमा आगलागी भयो, मेरै घर गयो नि त आगलागीमा, तर मैले कहीँ पनि राहत लिइनँ।
धारापानीमा गयो नि।
बरु मैले त्यति बेला हिसाब गरेको थिएँ 24,000 रुपियाँ मेरो सहयोगमा खर्च भएछ आगलागी पीडितलाई मात्रै
मेरो घरमा क्षति भयो, तर मैले बाहिर 24,000 रुपियाँ सहयोग गरिरहेको छु।
होइन होइन, मेरो सबैतिर गर्दाखेरि 24,000 रुपियाँ मेरो त्यति बेला सहयोगमा गएछ। किनभने म त्यति बेला घरमा पनि के भने हामी राहत लिनुपर्ने मान्छे होइन है, म यो भूमिकामा भएको मान्छे, यो अवस्थामा भएको मान्छे आफूले राहत लिने होइन, बरु आफूभन्दा कमजोर मान्छेहरूलाई चाहिँ राहत दिनुपर्छ। लायन्स क्लब मार्फत हामीले 5 लाखको सामानै बाँडेको थियौँ पर्छ त्यति बेला होइन। भनेको के भने सामाजिक सेवाप्रति लाग्नको लागि प्रेरित गर्ने लायन्स क्लब, व्यवसायको हिसाबले जोड्ने चेम्बर अफ कमर्स र राजनीतिक दलको यी 3वटा संस्थालाई समानान्तर रूपमा स्वाभाविक हिसाबले पार्टी सभापति भएको भएर बढी समय चाहिँ पार्टी गतिविधिहरूमा समय दिनुपर्ने भएको भएर चाहिँ अलिकति यो मेरो आफ्नो व्यवसाय सङ्कटमय त होइन, तर सङ्कट उन्मुख जस्तो जस्तो देखिन्छ।
राजनीतिक सङ्कट उन्मुख जस्तो देखिन्छ। मैले अझै जडो भेटाउनु छु यहाँ, मैले जडै खोजिरहेको छु। हरिप्रसाद भुसाल पहिलोपटक यो लेख्ने काम, बोर्डमा लेख्ने कामको सुरुवात कहिले र कहाँबाट गर्यो?
मैले यो फेरि सुरुमै गइयो, हामी बाल्यकालतिर पुग्ने भइयो। जब काठमाडौँ क्याम्पसमा भर्ना भएँ म 61 सालमा, 61 सालमा भर्ना भएर 2-4 महिना पढिसकेपछि म त्यति बेला सौरभ आर्ट्स भन्ने थियो काठमाडौँ कलङ्की के अरे कालीमाटीमा, रबिन रिसाल भन्ने सम्भवतः यहीँ सन्धिखर्क को एकजना दाजुले त्यो पसल चलाउनु भएको थियो। मैले त्यहाँ सायद 4000मा काम सुरु गरेँ कि लेख्ने काम।
तपाईँले कमाउन कि तिर्न?
त्यहीँबाट मेरो मैले 4000 तलबमा काम गरेँ होला जस्तो लाग्छ।
ए तलबमा
4000 तलबमा काम गरेँ कि 1500मा गरेँ मैले बिर्सिएँ, बढीमा 4000 होला भन्नुहोस् न।
कम्तीमा 1500 रहेछ हजुर।
1500देखि 4000को बिचमा तलबमा चाहिँ मैले त्यति बेला त्यहाँ बोर्डको सहायक पेन्टरको रूपमा काम गर्थेँ काठमाडौँ कालीमाटीमा।
तपाईँ लेख्न जानेर सहायकमा पुगिसक्नु भएको?
जानेर होइन, सहायक भनेको त सहयोगी त हो नि।
अब भनेपछि उसले बोर्ड बनाउँदै यहाँ पुच्छ्यो भनेपछि पुछ्यो,
बोर्ड यहाँ एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँले बोर्ड लेख्ने, मैले चाहिँ छाया पार्ने होइन, डब्बा पुऱ्याउने अनि खोल्ने, रङ घोल्ने, त्यो खालको भूमिकामा सायद 1500मा जस्तो लाग्छ मलाई त्यहाँ काम गरियो।
छाया पार्ने अनि डब्बा लैदिने, त्यो भूमिकामा तपाईँ जानु भनेपछि पक्कै 1500 नै होला।
अनि त्यस पछाडि चाहिँ अर्को कालीमाटी सरी त्यसो त्रिपुरेश्वरमा पूर्णमा आर्ट्स भन्ने थियो, त्यहाँ अलि अलि जान्ने भइसकेपछि त्यहाँ गएर बल्ल त्यहाँबाट पुगेपछि तपाईँको 4000 भयो जस्तो लाग्छ मलाई।
भने 1500बाटै सुरु गरेको तपाईँले।
त्यहाँ पुग्दा मैले नम्बर प्लेट्समा, बाइकको नम्बर प्लेट्समा लेख्ने भएको थिएँ होइन, 4000मा काम गरियो।
ए
अनि त्यसमा 5-7 महिना एक वर्ष झुलेपछि पसल खोलियो काठमाडौँको बिजुली बजारमा पसल खोलियो। पसलमा चाहिँ 1500 भाडा थियो सटरको होइन। अनि त्यहाँ मलाई लाग्छ 2-3 वर्ष अलि गरिएन कि जस्तो लाग्छ, ठ्याक्कै मैले बिर्सेँ।
तपाईँले लेख्ने पसल खोल्नुभयो काठमाडौँमा पहिलो पटक बिजुली बजार?
हो हो हो, काठमाडौँ बिजुली बजारमा लेख्ने पसल खोलेको थिएँ मैले, 1500 सटर भाडा थियो।
के नाम राख्नुभयो?
पूजा आर्ट्स
ए पूजा आर्ट्सको उत्पत्ति काठमाडौँ बिजुली बजारबाट सुरु भयो।
काठमाडौँबाट भएको हो होइन।
पहिला पुछ्नेबाट सुरु भएर बाइकमा नम्बर प्लेटमा लेख्न सक्ने भएपछि आफै खोलियो।
अनि पसल खोलेर अनि काठमाडौँ, त्यसपछि काठमाडौँ छोडेर 67 सालतिर अब अर्घाखाँचीमै गर्ने, अर्घाखाँची आम फालेको
भनेपछि तबदेखि अहिलेसम्म सन्धिखर्कमा पूजा आर्ट्स रहेको छ र अहिले पनि हरि भुसाल यहाँ रहँदै गर्दा पनि त्यहाँ अनिताजीले त्यो कामलाई छोड्नु भएको छैन है।
हो। एक्सिलेन्ट हो।
आखिर एउटा घरलाई, एउटा व्यवसायलाई सफल बनाउनलाई पार्टनरको त्यति नै ठुलो भूमिका रहन्छ, जो भूमिकामा आज पनि त्यो सटरै बन्द हुनु अवस्था छैन।
त्यो त यसो छ कस्तो कस्तो भने व्यावसायिक रूपमा भन्ने हो भने त मेरो श्रीमतीको प्रशंसा गर्नुपर्छ।
किन प्रशंसा
यदि श्रीमतीले मात्रै मेरो पसललाई, मेरो व्यवसायलाई मैले सक्दिनँ भनिदिया भए मलाई राजनीतिक रूपमै सङ्कट पर्थ्यो।
भन्नुभयो भने
मलाई पार्टीले ल हरिजी तपाईँ भोलि र पर्सि 3-4 भोलिदेखि 4 दिनसम्म फलान ठाउँमा सङ्गठनमा लाग्ने भनेर भन्दै गर्दाखेरि त मेरो व्यवसाय त कुनै न कुनै चल्नु पऱ्यो नि।
भनेर भन्दै गर्दा पऱ्यो नि।
त्यो जिम्मा त मेरो श्रीमतीले गर्दै भएको भएर मलाई हिँड्न सजिलो भएको छ। भले उहाँले त्यति बोली लेख्न सक्नुहुन्न होला, आफ्नो पाटो हो, उहाँले सिक्दै त्यो चरण पुगिसक्नु भएको छैन होला, बेग्लै पाटो हो होइन। तर पसल खोल्ने, अर्डर लिने, काम गर्ने, इभन छापहरू स्ट्याम्पहरू बनाउने कामसम्म उहाँले गर्दा
यद्यपि तपाईँको बिजुली बजारको पसल सम्हाल्ने हुनुभएको छैन होला सजिलो भाषामा, तर कलङ्कीकै तपाईँको त्यो एसिस्टेन्ट चाहिँ होइन, त्यति बुझ्न मिल्छ नि होइन?
है हो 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 होइन।
तपाईँको
यसले गर्दाखेरि चाहिँ श्रीमतीले मलाई व्यावसायिक रूपमा सहयोग गरे भएको भएर राजनीतिक अलि अलि सहज भएको छ।
हामी दुई चारवटा कुराकानी हरिजी, तपाईँलाई कस्तो लाग्छ? मैले बुझेको सायद मेरो जिन्दगीमा अब मलाई खासै घुम्न पर्ने धेरै देश छैन, म आफ्नो अनुभव भन्दैछु। अनि किजो नहुने सबैभन्दा खतम, म जन्मेको गाउँमा अहिले एउटा पनि घर छैन, पुरै जङ्गल छ। जुन गाउँमा म जन्मेको हुँ त्यहाँ जङ्गल छ। त्यहाँबाट अब विश्व सबै जागिरै छोडिदिएर डिबी गरेर हिँड्दैन त्यस अमेरिका पनि मेरा लागि कुनै नौलो भइदिएन म आफूलाई। तर पार्टनरको मेलमिलाप जहाँनिर छ सफलता त्यहाँनिर देखियो। पार्टनर भनेको चाहिँ तपाईँको चाहिँ विवाह गर्नु या जोडिनु, खुसी पार्नु मात्रै होइन, समान्तर हामीहरू एकअर्कालाई चाहिँ सहयोग गर्न सक्छौँ भन्ने तरिकाले गयो भने व्यवसाय व्यक्तिगत रूपमा त्यति मात्रै होइन, दुवै मानसिक रूपमा पनि पूर्ण रूपमा स्वस्थ रहन सक्छ र त्यसले पारिवारिक रूपमा पनि सन्तुष्ट राख्न सक्छ। जब बा आमा आफै मिल्दैनन्, छोराछोरी मिल्न सक्दैन, मिलाउन सक्दैनन्।
हो हो
र बा आमा दुवै स्वस्थ रूपमा मानसिक रूपमा छैनन् भने छोराछोरी पनि मानसिक रूपमा स्वस्थ रहन सक्दैनन्। र जुन छोराछोरी मानसिक रूपमा स्वस्थ छैनन् त्यसबाट अन्य कुराको आशै गर्न पर्दैन, यस कुरा त मान्नुहुन्छ नि।
मजाले
तर त्यो हरि भुसालमा आज पनि त्यो चाहिँ जुन आज हरि दाई हुन्न भन्दैमा त्यहाँ आएको ग्राहक भर्खरै हिँड्नुपर्ने अवस्था छैन। यो कुरालाई मैले पनि देखेको बुझेको। अनि दोस्रो कुरा म बोल्दै गर्दा यो भिडियो हामीहरू खुचुरुक्क एउटा कोठामा हामी एउटा बियरको चुस्की खाँदै बोलिरहेको कुरा होइन।
होइन।
हामी तिन तिनवटा क्यामेरालाई साक्षी राखेर पुरै सबैले देख्ने गरी आधिकारिक टेलिभिजनको स्टुडियोबाट बोलिराखेका छौँ। यो कुरा सामान्य विषयवस्तु हुँदैन। गलतै बोल्दाखेरि पनि हामीलाई छुट छैन, तर आज हरि भुसाल त्यहाँ पुग्दै गर्दा, त्यो सफलता पुग्दै गर्दा, तपाईँको म्याडमको त्यति हात रहँदै गर्दा त्यहीँनिर चाहिँ तपाईँका सहयोगको नाम छुटाउनु भयो भने पाप तपाईँलाई पनि लाग्छ है। खास महत्त्वपूर्ण पाटाहरू छुटाउनु भयो भने तपाईँलाई पाप लाग्छ, तपाईँलाई लाग्छ, मलाई लाग्छ, जसले जसलाई भन्नुपर्ने उसलाई लाग्छ। यसमा त दुई मत होइन नि। तसर्थ एकपटक अझै सम्झिनु पर्ने त्यस्तो केही छैन। जो तपाईँको सुरुमा लेखाउने एकजना व्यक्ति
यस्तो छ, मैले अहिले पनि भने मेरो लेखनको सुरुवात, ब्रस चलाउने कामको सुरुवात रबिन रिचालको पसलबाट भएको थियो, मैले भनिसकेँ, त्यहाँबाट म अगाडि बढेँ हो।
पसलबाट भएको थियो। हजुर हो, अगाडि भन्नुभयो
अनि पत्रकारिताको सन्दर्भमा चाहिँ काठमाडौँबाट न्यायचक्र साप्ताहिकको कार्यकारी सम्पादक भएर सुरु गरेको पत्रकारिता यहाँ आएर अर्घाखाँची न्युज पत्रिका हुँदै, रेडियो एफएम रेडियो हुँदै यहाँसम्म पत्रकारिता रह्यो होइन।
सुरु गरेर नयाँ फ्यामिली रह्यो
त्यो सन्दर्भमा मैले अघि पनि हाम्रो कुरा भएको थियो, अर्घाखाँची न्युज पत्रिका सञ्चालनको सन्दर्भमा सम्भवतः तपाईँ हो कि होइन मलाई बिर्सिएँ, जस्तो राजु खड्का, अनि रामप्रसाद पराजुली, अनि कृष्ण विक, अनि पशुपति श्रेष्ठ, अनि पशुपति जीसी, सम्भवतः यति पाँचजनाको, चार पाँचजनाको टिम थियो जस्तो लाग्छ मलाई।
थियो रामप्रसाद पराजुली जीसी चिन्छु म उमेरमा। हजुर हो, त्यति बेला मलाई याद छ तपाईँको चाहिँ अहिले पशुपतिजी जहाँ त्यति बेला हुनुहुन्थ्यो अहिले पनि त्यहीँ नै हुन्छ।
त्यो पत्रिका सञ्चालनको सन्दर्भमा चाहिँ
रामप्रसाद पराजुली जहाँबाट चाहिँ गर्नुहुन्थ्यो अहिले त्यहाँ नै हुनुहुन्छ।
त्यो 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 पत्रिका सञ्चालनको सन्दर्भमा चाहिँ म सहित उहाँहरू सबैको केही न केही आर्थिक, केही न केही भौतिक, केही न केही समयको लगानी भएको छ। भले हाम्रो अघि कुराकानी भयो, 80 अङ्क निकालियो विदाउट विज्ञापन होइन, त्यसलाई स्थापित गर्न सकिएन, त्यसलाई मार्केटिङ पोलिसी बनाइएन र सकिएन, बेग्लै बाटो भयो, तर त्यहाँसम्म आउँदाखेरि उहाँहरूको साथ सहयोग रह्यो होइन। अनि जब अर्घाखाँचीमा 68 सालमा नयाँ एफएम आयो, नयाँ एफएम आइसकेपछि चाहिँ त्यो मैले सुरु गरेको होइन, गुल्मीको रुरु एफएम सञ्चालन गरेको युवराज बस्यालले सुरु गरेको रेडियो, उहाँले आएर रेडियो सुरु गर्नुभयो। अनि छाप बनाउनु पर्छ रेडियो सुरु गर्नलाई त, अनि छाप कहाँ बन्छ त भन्दै खोज्दै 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 आउँदाखेरि म मेरो पसलमा आउनुभयो होइन।
ए अँ
अनि मैले पसल छापको डिजाइन गरिदिएँ, नयाँ एफएमको छापको डिजाइन गरेँ। अनि मैले उहाँलाई होइन यो के को लागि हो, यो कहाँ खोल्दैछ भनेको, ए सन्धिहरू कहाँ खोल्ने, हजुरले सहयोग गर्नुभयो भन्नुभयो होइन। ओके भइहाल्छ त, मलाई पनि म पनि पत्रकारिता रहर गर्ने मान्छे होइन, अनि त्यो क्षेत्रमा जोडिन खोजिरहेको मान्छे, ठिक छ नि त गरौँ भनिसकेपछि के भयो, उहाँले तुरुन्तै मलाई रेडियोको स्टेसन म्यानेजर बनाइदिनु भयो, युवराज बस्याल होइन।
किन नगर्ने? ए
अनि त्यो युवराज बस्यालले स्टेसन म्यानेजर बनाइदिएको रेडियो नयाँ एफएम स्टेसन म्यानेजर बनाइदिएका दिनदेखि मसँग छ। अहिले भले म त्यसको अब सञ्चालकको रूपमा छु होइन, त्यो बिस्तारै बिस्तारै होइन, त्यति बेला त उहाँले त मलाई ठाउँ स्पेस दिएको हो नि, त्यो ढङ्गले तपाईँले भने जस्तै गरेर उहाँले जुन पत्रकारितामा टेकाउने सन्दर्भमा, नयाँ एफएममा जोड्ने सन्दर्भमा उहाँहरूको भूमिका महत्त्वपूर्ण भइहाल्ने कुरा भइहाल्यो होइन।
त्यति नभए त म समाचार पढ्ने बेला थिएँ। भइहाल्ने कुरा भइहाल्यो।
र त्यो सँगसँगै स्वतन्त्र पत्रकार सङ्घकै पेरिफेरीमा घुम्दाखेरि तपाईँहरूसँगको सहकार्य, अनि मैले अघि पनि भनेको थिएँ हाम्रो सहयोगी बेसी मुक्ति भुसाल लगायतको टिम, जो जसलाई हामीले सल्लाहकार राखेका थियौँ होइन, त्यो टिम।
सल्लाहकारको रूपमा
अनि यो केन्द्रको कृष्ण वास्तोला पोखराको त्यत्तिको शालीन र भद्र मान्छे साह्रै कम होला नि जस्तो लाग्छ नेपालमा मलाई, त्यतिको इमान्दार सरल मान्छे होइन कृष्ण वास्तोला।
अग्रज पत्रकार हो।
अनि मैले त्यति बेलाका महासचिव हाम्रो नवराज पहाडी लमजुङको, अनि मैले चिन्ने सम्भवतः मैले पत्रकारिता सुरु गर्दाखेरि स्वतन्त्र पत्रकार सङ्घको सुरु गर्दाखेरि केन्द्रमा चिन्ने अध्यक्ष कृष्ण वास्तोला, महासचिव नवराज पहाडी होइन,
लमजुङबाट कृष्ण बास्तोला, महासचिव नवराज पहाडी र नवराज पहाडी महासचिव र कोषाध्यक्ष वीरेन्द्र पाण्डे।
त्यो मैले चिन्दिनँ, त्यो पछि चिने हो, त्यो सेकेन्ड किस्ता हो, सुरुमा होइन।
हजुर हो, सेकेन्ड किस्तामा
सुरुमा दुईजना नवराज पहाडी र कृष्ण वास्तोलाबाट हाम्रो त्यो स्वतन्त्र पत्रकारिताको यात्रा सुरु भएको थियो।
नवराज पहाडी र कृष्ण बास्तोला।
त्यस पछाडि चाहिँ केन्द्रीय समितिमा हजुरहरू पुग्नुभयो, के वीरेन्द्रजीहरू आउनुभयो होइन। अनि बुटोलको एकजना के रायमाझी भन्ने हुनुहुन्छ, के राजेन्द्रजीहरू हुनुहुन्थ्यो होइन।
राजेन्द्र, हाम्रो राजेन्द्र जङ रायमाझी।
उहाँहरू त्यो टिम हुँदै स्वतन्त्र पत्रकारिताको यात्रा सुरु गरियो। अनि यो राजनीतिक यात्रामा अलिकति सम्झना लायक नै हुन्छन् कति कति कुराहरू। जस्तो अघि यो विषयमा प्रवेश गर्न पाइएन। 79को चुनाव ताका मलाई चाहिँ रहर चाहिँ स्वतन्त्र उम्मेदवार बन्ने थियो होइन।
अन्तर्वार्तामा तपाईँ बोल्नु भएको छ।
अनि हाम्रो केही साथीहरू जो हाम्रो सर्कलमा भएका साथीहरूसँग एकसर हामीले छलफल गरेर अब के गर्ने साथी हो, को उठ्ने, स्वतन्त्र उम्मेदवार उठाउँ होइन, यो पार्टीको दबदबा तोडौँ, पार्टीको दबदबा तोड्ने सन्दर्भमा स्वतन्त्र टिम उठ्ने विषयमा छलफल गरौँ भन्ने भइसकेपछि चाहिँ साथीहरू रेडी नभइसकेपछि I'm ready, म तयार भने। अनि मैले स्वतन्त्र रूपमा उम्मेदवारी भनेर घोषणा गरेँ होइन। अनि त्यस पछाडि चाहिँ यो के अरे मैले पोस्ट गर्न साथ हाम्रो त्यो अहिले पनि केन्द्रीय समितिमा हुनुहुन्छ गणेश कार्की, गणेशजी तुरुन्तै फोन गर्नुभयो काठमाडौँबाट, हरिजी तपाईँ चुनावै लड्ने हो भने त घन्टीबाट लड्नुहोस् होइन, किन स्वतन्त्र लड्नुहुन्छ भन्ने कुरा गरिसकेपछि चाहिँ त्यसले विषयले फरक रूप लियो फेरि होइन। अनि म स्वतन्त्र रूपमा लड्छु भन्दै गर्दाखेरि चाहिँ दुई भाइको सल्लाह थियो मेरो घरमा, भाइको र मेरो सल्लाह थियो, बुवा आमाको अलिकति चित्त दुखेको थियो, नलडे हुन्थ्यो होइन, यो त राजनीतिक दबदबा, यो काङ्ग्रेस एमालेको दबदबा तोड्नलाई चाहिँ स्वतन्त्र रूपमा सजिलो छैन, नलडे हुन्थ्यो भन्ने खालको बुवा आमाको चाहना थियो।
सजिलो छैन।
अनि जब काठमाडौँबाट गणेश कार्कीले फोन गरेर हरिजी घन्टीबाट लडौँ है भन्ने कुरा राखिसकेपछि त्यो कुरा बुवाले पनि सुन्नुभयो। अनि बुवा त्यति बेला असाध्यै खुसी हुनुभयो, अरे घन्टीबाट लड्ने हो भने त ओके, म भोट माग्नु हिँड्न सुरु गरेँ
ए बुवामा पनि त थाहा थियो, पुग्यो
होइन। त्यो भएर मलाई लाग्छ यो बुवालाई नै मेरो खासको राजनीतिक कोर्स बदल्ने भूमिकामा बुवाको पनि हात हो कि जस्तो लाग्छ मलाई होइन। यदि बुवाले त्यति बेला होइन कहाँ घन्टी घन्टी हुन्छ, ए ठिक छ भनिदिनु भयो है, सायदै म उता अर्कोतिर लौरोतिर गनाङतिर पुग्थेँ कि होइन।
सायदै पुग्थ्यो कि
बुवाले पनि सपोर्ट गर्नु, अनि बुवा खुसी भएको देखेपछि मलाई ऊर्जा भरियो।
ऊर्जा बढ्थ्यो।
जब मैले गर्दै गरेका काममा बुवाले गर्व फिल महसुस गर्नुभयो नि होइन, जब मेरो कामप्रति बुवाले अपनत्व फिल गर्नुभयो नि, अनि मलाई ममा बेग्लै ऊर्जा आयो, बेग्लै जाँगर आयो।
मार्ग सही रहेछ।
अनि म राजनीतिक यात्रामा के अरे यो स्वतन्त्र पार्टीको राजनीतिक यात्रामा जोडिएँ। अनि सँगसँगै राजनीतिक गतिविधि अगाडि बढ्दै पनि गयो होइन, अनि पार्टीमा पनि जोडियो।
दर्शकहरू, यति बेला हामी कार्यक्रम समय चक्रको अन्तिमतिर आइपुगेका छौँ। कार्यक्रम समय चक्रको अन्तिम अन्तिम विषयमा जोडिँदै गर्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सभापति हरिप्रसाद भुसालको जीवन चक्रलाई एकपटक हामी घुमाएका छौँ। हरि भुसाल को थियो, आज यो ठाउँमा कसरी पुग्यो, वास्तवमा सङ्घर्षका पाना के थिए र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति वास्तवमा छर्लङ्ग को हो त? हरि दाई आज यो ठाउँमा कसरी पुग्यो, उमेरमा भाइजै हुँदा दाई भन्ने कसरी बन्यो? कि आफैमा एउटा पत्रकार, आफैमा एकजना सामाजिक अभियन्ता, एकजना आफैमा आर्टिस्ट, सबैको बिचबाट अहिले एउटा नेताको रूपमा जिल्लाभरिको व्यक्तिलाई हरिदाई भन्नुपर्ने अवस्थामा नजिकै पुर्याइराखेको। यति भन्दाखेरि खासै फरक पर्ला? नेपालमा हरेक राजनीतिक पार्टीले एक फेर अवसर पाउने गरेको छ, राम्रो गर या नराम्रो गर। राजनीतिक पार्टीको नीतिमा त कहिले पनि कुनै पनि कुरा शब्द खराब लेखिँदैन, लेखे यो देशका कानुनले त्यसलाई एक्सेप्टै गर्दैन, दर्ता नै गर्दैन। तर नेताले सहयोग गर्दै नगरेका कारणले पटक पटक चाहिँ अवसरबाट वञ्चित भएका छन्। त्यसैको बिचबाट पछिल्लो समयमा 52-62मा सशस्त्र युद्ध नै गरेर देशलाई कायापलट नै पार्छौँ भन्ने गरी हिँडेको पार्टीले 64तिर पुग्दै गर्दा देशको पहिलो ठुलो पार्टी बन्न सफल पनि भयो। जनताले अवसर नदिएका पनि होइनन्, कारण के के भयो त्यो पनि छुट्टीतिर। अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एमाले हुँदै नेकपा माओवादी हुँदै अबको देशमा आएको 84को धक्का राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सामूहिक सञ्जालमा बढी हेरिने देखिन्छ। अर्घाखाँचीको भाषामा बढी हेरी भन्दै गर्दा देशैभरिको भाषामा बोल्दै गर्दा व्यापकता नै देखिन्छ। अझ अङ्ग्रेजी भाषा र सामूहिक सञ्जालको भाषामा बोल्दै गर्दा भाइरलै देखिन्छ। कतै कतै त भाइरल पार्टी नै भन्ने गर्छन्। आज मलाई त डर लाग्छ हरिजी, यो कतै कतै यो रेकर्डिङ हुँदै गर्दा रासपालाई गाली गरेर एउटा मात्र कुरा बोल्यो भने यति बढी सुन्नुपर्छ, यति बढी सुन्नुपर्छ, सम्भवतः त स्ट्याटसै डिलिट हान्नुपर्छ। यो कसरी चाहिँ ट्रेन्ड बनाउनु भएको छ यति धेरै चाहिँ मलाई थाहा छैन है। नै नै नै, यहाँनिर छ, यहाँनिर छ होइन, तर छ यहाँनिर छ।
ट्रेन बनाएको होइन, यो होइन, यसलाई चाहिँ चिरिहाल्नु होइन।
म आउँछु, म आउँछु, म आउँछु। यो बनाउनु भएको छ,
यो कुरा पार्टीले बनाएको होइन नि, यो कुरा पार्टीले बनाएको होइन नि, यो त यो
यो राजनीतिक पार्टीले बनाएको हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले नआउन सक्छ, राजनीतिक पार्टीले बनाएको हो, यसमा दुई मत छैन है।
ओके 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 मानियो मानियो,
राजनीतिक पार्टीले बनाएकै हो यो कुरा। तर राष्ट्रिय स्वतन्त्र पार्टीका भोटरहरू र सपोर्टर बत्तीलाई नै साक्षी राखेर कुराकानी गर्ने हो भने डिजिटलले नै बनाएको हो,
दुई मत छैन,
शैक्षिक क्रान्तिले नै बनाएको हो।
दुई मत छैन।
पुराना पार्टीको यी यो कसलाई के भनौँ, यो ढाँट्ने बानीले नै बनाएको हो,
लुटतन्त्रले बनाएको हो,
भनेको काम नगरेकै कारणले बनाएको। तपाईँको भाषामा लुटतन्त्रले भन्दै गर्दा, हाम्रा भाषाले चाहिँ बोल्दै गर्दा ढाँट्ने बानीले बोलेको काम नगरिदिने शैलीले नै बनाएको हो।
लुटतन्त्रले बनाएको
र 84को लागि अब हुन त अब 79मै 22 जना 20 जना सांसद,
21 जना
21 जना सांसद बनाएर त्यसको ठुलो पार्टी, जबकि उदायको त्यति बेला धेरै महिना पनि भएको छैन, कति 8 महिना, 8 महिनामा
हो। असार 7 मा जन्मिए त हो, असार 7 मा जन्मिएको, मङ्सिरमा चुनाव लडेको हो।
ल हेर्नुहोस्, भनेपछि 6 महिनामा, 6-7 महिना 8 महिनामै 21-22वटा सांसद पुर्याउन सक्ने पार्टीलाई अहिले त म अस्ति टिकटकतिर गएको थिएँ, टिकटकमा म अलिकति बढी भेटिन्छु बिचबिचमा, के के भनेको थिएँ, यो तिमीहरूले चाहिँ यो नीति स्पष्ट बनाएनौ कि भनेर चाहिँ भन्न थालेको, मलाई व्यापकै गाली गरे, मलाई गाली गरे। अब मेरो त सिद्धान्त के छ भने राम्रै बनाउनुहोस् भन्ने नै हो कुनै पनि पार्टीलाई। मैले कुनै पार्टीलाई माया चाहिँ गर्दिनँ है सर, मैले आफूले गर्दै गर्दा तपाईँ यो कुरा थाहा क्लियर हुनुहुन्छ। तर फेरि मैले बेपत्ती गाली पनि गर्दिनँ, कारण बताएर गर्छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अब हरिप्रसाद भूषालसँग आयो, तपाईँसँग आएको मतको सङ्ख्या 3200।
3200
राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको सभापति हुन बाँकी थियो त्यति बेला।
हो।
तपाईँ त त्यति बेला माथिबाट फोन गरेर तपाईँ भनिदिनु पर्यो, तपाईँको त्यहाँ चिन्ह यो हो भनेर। तपाईँलाई मलाई याद छ हरिजी, तपाईँ त्यो पालीतिरबाट आएर एक दिन डाँडा कटेरी घुमेर नेटा पोखराबाट त्यो धातीबाङ हुँदै जानुभयो कि भन्ज्याङबाट निस्केर तपाईँ चाहिँ घुम्ती गइसक्दै गरेको पालिनिकमा एक दिन मात्रै तपाईँको प्रचारको गाडी माथिबाट बजेको।
त्यो यस्तो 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 हुँदो रहेछ। एक दिन मात्रै भनियो भने त सम्भवतः अन्याय होला होइन, मप्रति अन्याय होला नि त, मप्रति पनि अन्याय गर्नु भएन होइन, किनभने म त जिल्लाका 61वटी वडामा पुगेँ।
तपाईँप्रति अन्याय होला, तपाईँप्रति अन्याय होला। होइन पुग्न यति यतिबाट घुम्दै गर्दाखेरि
61 वडामा पुगेँ भन्नुको मतलब कि वडाको केन्द्रमा पुगेँ, वडा घर घरमा होइन, भूमि छोएँ, भूमि टेकेँ, एक्सिलेन्ट, त्यसलाई मानौँ मानौँ।
ओडाको भूमि छोएँ, त्यति बोलौँ है, यसरी भूमि टेकेँ। किन भन्दा पणेना टेक्न चौरो पुग्नु पर्थ्यो, तर तपाईँ पणेनाको चाहिँ मलाई लाग्छ पानी तपाईँ उही टेक्नु भयो पणेना टेक्नु भयो, नत्र पणेना टेक्नु भएन। किन भन्दा तपाईँ डाँडाकटेरी घुम्दै गर्दा तपाईँ पणेनामा पर्दैन त पोखरा थोकमै पर्छ, एक नम्बरबाट पर्दैन। तर तपाईँ दुर्गाफाटमा पाली आउँदै गर्दा तपाईँ 8 नम्बरमा आइपुग्नुभयो, दुर्गाफाटमा आउँदै गर्दा तपाईँ चाहिँ वालतिर आएपछि दुर्गाफाट 3 नम्बर खेतीमा पानीमा जोड्नु टेक्नुभयो, अलि माथि जानुभयो आफूतिर गइसकेपछि 2 नम्बर पनि पुग्नुभयो, डाँडातिर घुम्दै गएपछि तपाईँ चाहिँ 2 नम्बर पर्दा 3 नम्बर अनि 4 नम्बरतिर तपाईँ निगाली जानुभयो।
त्यति बेलाको परिस्थिति किन बेग्लै थियो भनेदेखि चाहिँ हाम्रो सङ्गठन जिरो थियो।
नै मैले पुरै प्रसङ्ग चाहिँ लिन
हाम्रो चुनावकै दिनसम्म, चुनावकै दिनमा मतदान भइरहेकै दिनमा पनि हाम्रो अर्घाखाँची पार्टी सदस्य सङ्ख्या 2 जना,
पार्टी सङ्ख्या त्यति हुनुहुन्थेन,
इभन म पार्टी सदस्य थिइनँ, 2 जना पार्टी सदस्य थिए होइन। कुनै पनि वडामा सङ्गठन थिएन, हुने कुरा पनि भएन, कुनै पनि पालिकामा सङ्गठन थिएन।
भएन, थिएन, हुने कुरै भएन
अनि कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ ए साथी म आउँदैछु, यसो जम्मा छलफल जोड्दै गरौँ है भन्न सक्ने ठाउँ कोही पनि थिएन।
भन्ने ठाउँ अवस्था थिएन।
अनि सुरक्षा निकायले के भन्थ्यो, हरिजी तपाईँ सूर्य अस्त हुँदाखेरि सन्ध्याखेरि आइपुग्नुहोस् है,
ए
बाहिर नबस्नुहोस्।
बाहिर नभए
सुरक्षा निकायको त्यो ताकेता थियो।
ताकत थियो,
अनि माइकिङ गर्दै नहिँड्नुहोस् है, गाडीमा मात्रै नहिँड्नुहोस्, हेर्नुहोस् है,
ए त्यो पनि ताकत थियो।
अब माइकिङ गर्दै नहिँड्नुहोस् है।
ए
त्यति बेला मुकुन्द रिजाल डिएसपी हुनुहुन्थ्यो, सायद उहाँले कतै सुन्नुभयो भने आफूले याद रिफ्रेस पनि होला, रिफ्रेस होला होइन, हरिले यो माइकिङ गर्दै नहिँड्नुहोस् है, ठाउँ ठाउँ माइकिङ गर्न पनि रोकिरहेको थियो।
अनि सुन्नु होला, आग्रह गर्छौँ सुन्नु होला आएर।
अब माइकिङ गर्न रोकिरहेको छ, आमसभा गर्न हामीसँग सङ्गठनै छैन,
सङ्गठनै छैन भनेपछि
र पनि सकेका ठाउँमा पुगेका ठाउँमा पुलिसलाई छलेर माइकिङ बजाउँदै घन्टी बजाउँदै जनताको बिचबिचमा हरदम प्रयत्न गरे।
हेर्नुभयो होइन। मैले चाहिँ तपाईँलाई चाहिँ छलङ्ग किनभने यो सजिलो पार्न भनेको हो भने त्यति बेला सायदै भने नि म तपाईँले भन्दै गर्दा, तपाईँले पुलिस भन्दै गर्दा म आर्मी ब्यारेकमा बसेको व्यक्ति हुँ। म अर्घाखाँचीको इतिहासमा कुनै एउटा पत्रकार निर्वाचन अवधिभरि आर्मी ब्यारेकमा रहन्छ भने त डिआरजी सुमन हो, गर्वका साथ भन्छु, क्यामेरामा भन्छु म। त्यति बेला मलाई लाग्छ, गर्व गर्छु, म सम्मान गर्छु हाम्रा त्यस बेला चाहिँ सुरक्षा निकायमा आउनुभएको थियो पाणिनी कभरेजका लागि स्पेसली तपाईँको चाहिँ नेपाली सेनाको शिव थापा, सशस्त्र प्रहरीको टेकबहादुर थापा र जनपद प्रहरीको अनिल थापा अनि र म, हामीहरू खासै छोड्दैनथ्यौँ। त्यो अवस्थाबाट सुरक्षाभित्रैबाट एकदम हामीहरू रहन्थ्यौँ नै। तर त्यो बेला पनि हामीले हरि भुसाललाई त्यो फिल्डमा तपाईँले भने जस्तै सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ। तर तपाईँले त्यति बेलाको पक्ष समयमा सम्भवतः नटेकेको भए रुट कुन थियो तपाईँले आफै हेर्नुहोस्, नत्र भने एक नम्बर छुटेभन्दा बाहिर एक नम्बरभन्दा बाहिरको एउटा टेक्नु भएकै हो। यसलाई पनि हामीले फेरि दुई मत लिन, नेटापारा टेक्दै गर्दा 5 नम्बर टेकियो, अनि निगाली टेक्दै गर्दा 4 टेकियो।
ओके ओके, त्यसपछि छलफल त्यसमा छलफल नगरौँ, अगाडि बढौँ।
अनि होइन गरौँ, किन भन्दा तपाईँका भोटर र सपोर्टर या साथी या समग्रमा चाहिँ यो हुलको चाहिँ ठाउँ छ।
होइन यस्तो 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 मैले कहाँ टेकेँ कहाँ टेकिनँ भन्ने कुरा त त्यो त्यति चासोको विषय होइन।
अनि नजाउँ हो होइन, अनि ठिक छ। अनि त्यहाँ पुग्दै गर्दा तपाईँ चाहिँ त्यति पुग्दा तपाईँसँग 3200 भोट त पुग्यो त, पुरै माइकिङ लिएर चिच्चाएर हाम्रो पार्टी छ जिन्दाबाद भनेर हुलै बनाएकाहरूको भोट 400 किन पुगेन त? मेरो चासो यहाँनिर हो, मेरो चासो यहाँनिर हो।
हो,
र त्यो पुग्दै गर्दाको अवस्थालाई अब 3200 पुग्दै गर्दा अब 3200 त होइन, तपाईँको चाहिँ अबको चाहिँ अब त तपाईँसँग यस्ता विषयमा जाँदै गर्दा अब
अब हामीले यस्तो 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 हामीले त्यति बेलाको 3200 भन्दा पनि त्यति बेला हामीले समानुपातिकतर्फ 8951 मत प्राप्त गरेको हो होइन।
त्यो समानुपातिक पनि थियो, माया थियो, त्यो पार्टीका लागि त थियो नै।
त्यो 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 पार्टीप्रतिको माया, पार्टीप्रतिको विश्वास, पार्टीप्रतिको भरोसा थियो एउटा कुरा। अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा के भने मैले जुन 3200 मत प्राप्त गरेँ नि, त्यो मत अत्यन्तै महत्त्वपूर्ण मत हो।
हजुर,
के मानेमा भन्दाखेरि 3200 मान्छे सबैलाई के थाहा थियो भने मैले भोट हाले मान्छे हार्दैछ भने थाहा थियो।
हारे पनि उनी ठिक थिएन भने थाहा थियो त्यो तिनीहरू, यसले हारे पनि उनी ठिक थिएन भने थाहा
हो, मैले भोट हालेको मान्छे हार्दैछ भन्ने कुरो थाहा पाएर पनि भोट हाल्ने मान्छे हो नि त 3200 जना मान्छे।
हो।
धेरै मान्छेको मत त कस्तो हुन्छ भने चाहिँ धेरै मत त कस्तो हुन्छ भने जित्नेलाई जान्छ।
हो
मैले हाले मत चाहिँ खेर जान फाल्नुहुन्न भन्ने खालको बुझाइ छ मान्छेमा होइन।
हो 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 सबैमा हुनु त हो,
चाहे खराबै मान्छे होस्, चाहे लुट्ने मान्छे नै होस्, अपराधी नै होस्, केही मान्छेको मत चाहिँ कस्तो हुन्छ होइन, सकेसम्म मैले हालेपछि चाहिँ खेर नजाओस् न, आफूले भोलि भोट हाले मान्छे जित्यो भने चाहिँ त्यो मत खेर नगएको भन्ने खालको बुझाइ छ होइन।
खेर नजाओस् भन्ने हुन्छ
त्यस्तो बुझाइको बिचमा जुन 3200 मत प्राप्त भएको थियो नि, अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
होइन, त्योमा दुई मत छैन।
त्यसैमा टेकेर मैले के भन्ने गइरहेको छु भने हाम्रो मत त्यति बेला हामीले 8951 भनेको 49 कम 9000 भोट हो, हामीले 9000 भोट प्राप्त गरेका थियौँ त्यति बेला अब अर्घाखाँची जिल्लाबाट।
अर्घाखाँची जिल्लाबाट
त्यो मत बढेर अहिले 20,000को पेरिफेरीमा छ।
होइन। अब यहाँनिर हरिजी, म
अब हामीले त्यसलाई 10 थपेर 30,000को मत ल्याएर आउने चुनाव 84 चुनाव जित्छ।
दर्शकहरू यति बेला हामी कार्यक्रम समय चक्रको नितान्त अन्तिमतर्फ आइपुगेका छौँ। नितान्त अन्तिमतर्फ हामी हरिप्रसाद भुसाल राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सभापति को हो, कसरी यहाँ पुग्यो, यहाँ पुग्दै गर्दाको अवस्थामा सङ्घर्षका पाइला के थिए, त्यति मात्रै होइन अबको ठ्याक्कै नजिकैको भविष्यप्रतिको योजना के हो त, यसै विषयमा अत्यन्तै नजिकबाट जोडिने प्रयासमै जोड्यौँ। म हरिजीसँग अब अन्तिममा यानि कि तपाईँले बोल्न चाहिँ रोकिँदैन है, किनभने हामी यो कार्यक्रम समय चक्रको मुख्य उद्देश्य कि जति घन्टा होस् तर विषयवस्तुलाई छर्लङ्ग नै बनाउनु हो।
Okay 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 ओके
यहाँ समयमा सिन्डिकेट छैन र गलत बोलिने छैन भन्ने कुरामा ग्यारेन्टी चाहिँ हो, यो कुरा चाहिँ क्लियर। र यसमा हरिप्रसाद भुसाललाई 3200 भोट पुग्दै गर्दा हिजो दुईजना अर्घाखाँचीमा सदस्य, हरिप्रसाद भुसाल आफै सदस्य नहुँदा अनि माइकिङ निषेधित गर्दै गर्दा साँझ शनिबारको पुग्नै पर्छ भन्दै गर्दा 3200 उतापट्टि झन्डै 9000 पुग्दै गर्दाको अवस्था र अब त तपाईँको सम्भवतः अर्घाखाँचीको कुनै एउटा ठाउँ बाँकी रह्यो कि कुनै स्थानीय त एकजना मालारानी बाहेक बाँकी चाहिँ सबैको चाहिँ सबै ठाउँमा समिति बनिसक्यो, पूर्ण छैन, तर चाहिँ तदर्थ पुगिसकेको छ।
नहुँदा मालदान पनि तदर्थ समिति बनाएको पूर्ण छैन।
यो अवस्थामा पुगिसक्नु भएको छ। हरिजी, यतिन्जेलको यो विषयप्रति जानकारी दिनु तपाईँलाई धन्यवाद। अब हामी दोस्रो अङ्कमा थोरै शब्द चाहिँ यहाँनिर चाहिँ अब अन्तिममा बुझ्छु मैले राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको। तपाईँ यो लामो पाटो त हामी तपाईँसँग अर्को अङ्कमै लिनुपर्ने हुन्छ, किन भन्दा समय चक्रमा हामीहरू 12मा रोकिने हो सजिलो भाषामा।
ओके।
तर 12कै सुई बस्दै गर्दा यो घुम्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको वर्तमान अवस्था कस्तो हो, साङ्गठनिक रूपमा कति कुन तरिकाले अगाडि बढ्नु भएको छ र हालै तपाईँले पहिलोपल्ट राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीकै सभापतिको हैसियतबाट छिमेकी मुलुक भारतमा भ्रमण सकेर आउनु भएको छ, यससँग थोरै क्लियर गरौँ कि?
अर्घाखाँचीमा सङ्गठन निर्माणको चरण चाहिँ जब म चुनाव लडेँ त्यसपछि नै भयो होइन। चुनाव लड्नुभन्दा अगाडि मैले अघि पनि भने, तपाईँले पनि पटक पटक भन्नुभएको थियो, म आफै पार्टी सदस्य नहुँदैको परिस्थितिमा पार्टी सङ्गठन बनिसकेको थिएन। अनि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अर्घाखाँचीमा हाम्रो 1832 पार्टी सदस्य छन्। 1832 पार्टी सदस्य छन्। करिब 1000को हाराहारीमा चाहिँ पार्टी सदस्य भेरिफाई हुन बाँकी छ। 1832 भनेको भेरिफाई भएको सदस्य हो, सम्पूर्ण प्रक्रिया पुरा गरेको सदस्यहरू हो। करिब 1000को हाराहारी चाहिँ भेरिफाई हुन बाँकी सदस्यहरू हो। भेरिफाई हुन बाँकी हुन के कसरी भनेको भने पार्टी सदस्य भर्यो शुल्क तिर्न बाँकी भयो, अथवा पार्टी सदस्य भर्यो डकुमेन्ट पुरा भएन, अथवा पार्टी सदस्य भर्यो विवरण पुरा भएन भने त्यसलाई पेन्डिङमा राख्छ पार्टीले होइन। त्यो 1000जना पार्टी पेन्डिङमा हुनुहुन्छ। करिब करिब यो समेत जोड्दाखेरि 2500-2600 2800को हाराहारी पार्टी सदस्य हो अर्घाखाँचीमा। तर त्यो 2800 मध्ये अधिकांश चाहिँ विदेशमा हुनुहुन्छ, र जिल्ला बाहिर हुनुहुन्छ। हाम्रो जिल्लाभित्र रहेको सक्रिय सदस्य सङ्ख्या चाहिँ अलिक कम कमै भएर पनि हो। सङ्गठन निर्माण चाहिँ पुरै वडा स्तरमा बनिसकेका छैन। हामी अहिलेसम्म जिल्लाका 10वटा वडामा तदर्थ समिति गठन भएको छ, 2टा वडामा अधिवेशन भएको छ, अनि 6वटै पालिकामा भेला तदर्थ समिति बनाएका छन्। 4वटा पालिकामा पूर्ण समिति छ भने 2टा पालिकामा समिति पूर्ण छैन। भनेको मतलब के भने इभन हामी पाणिनीमा छौँ, पाणिनीमा पनि पूर्ण समिति भइसकेका छैन। किनभने त्यो महिलाको सङ्ख्या अहिले पनि त्यो गाउँ पालिका स्तर समितिमा 33% महिलाको राख्नुपर्ने ठाउँ अहिले पनि रिक्त छ होइन। त्यो भएर सङ्गठन निर्माण चाहिँ चलिरहेछ, बढिरहेछ। तर हाम्रो समय सीमाको अभावले गर्दाखेरि हाम्रो त्यो समयको अलिकति त्यो म्यानेजमेन्ट अलिकति नमिल्दाखेरि चाहिँ हामीलाई अलिक प्रेसर छ। किनभने तपाईँसँग मैले छलफल गर्दै गर्दाखेरि पनि यो भदौ र असोजभित्र जिल्लाका 61वटा वडामा अधिवेशन सक्नुपर्ने हो। मैले नर्मल्ली यो कुरा चाहिँ मैले किन गरिरहेको छु भने यति बेला जसले पार्टी सदस्यहरूले हेर्दै हुनुहुन्छ भने अर्घाखाँची जिल्लाभित्रका पार्टी सदस्यहरूले, पार्टीका शुभचिन्तकहरूले, पार्टीप्रति भरोसा गर्नेहरूले यदि हेर्दै हुनुहुन्छ भने अलिकति नोट गर्नुहोला। भेला नभएसम्म वडामा अधिवेशन गर्न पाइँदैन। हेर्नुहोस् है, भनेको मतलब के, मैले तपाईँलाई अघि भनेको थिएँ, भेलाले तदर्थ समिति बनाउँछ। जिल्लामा 10वटा वडामा भेला भएको छ भनेको अधिवेशन गर्न सक्षम वडा 10वटा मात्रै भए, अरू 2टामा अधिवेशन सम्पन्न भएको छ भनेको 12वटा भए, 61मा 12 घटाउनुहोस् 49 हो। 49वटा वडाले अधिवेशन गर्न पाउँदैनन्। किन? भेलै भएको छैन, तदर्थै बनाएको छैन। 49 वडामा पहिला तदर्थ समिति गठन गर्नु छ, भेला गर्नु छ हाम्रो काम। अनि 49 सबै वडामा भेला सकेर तदर्थ समिति बनिसकेपछि अधिवेशन गर्नुपर्छ बल्ल। भनेको भदौ र असोजभित्रमा, भदौको आज कति गयो? 13 गयो क्या अरे, 13 गयो। हामीसँग 45 दिन बाँकी छ।
यो रेकर्डिङ गर्दै गर्दाको समयमा 13 गएको छ।
हो 13 गयो होइन। हामीसँग बच्यो कति अब? 40 देखि 45 दिन। 45 दिनमा के गर्नुपर्ने छ? 49 वडामा भेला गर्नुपर्ने छ। अनि 59 वडामा अधिवेशन गर्नुपर्नेछ। भनेको करिब 100भन्दा बढी हामीलाई वडामा कार्यक्रम गर्नुपर्नेछ। हामीसँग समय छ 40-45 दिन, भनेको दिनमा 3वटा कार्यक्रम गरे पनि हामीलाई कम हुन्छ।
तर काम कार्यक्रम हुँदैन, टाइट
एकदम टाइट छ, सेड्युल टाइट छ। तर के भइरहेछ, मान्छेहरू चाहिँ पर्खर हेरेर आउनुहुन्छ गाउँमा, अनि हेरौँ नि त पार्टी कस्तो बन्छ, अनि माहौल हेरौँला भन्ने खालको छ। मैले के भन्छु भने यति बेला चाहिँ जसले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ यो हेर्ने बेला होइन, यो फिल्डमा उत्रने बेला हो, फिल्डमा खट्ने बेला हो, टाइम दिने बेला हो, होइन। जसले राजनीति बुझ्नु भएको छ, जसले वैकल्पिक राजनीतिलाई नजिकबाट हेर्नु भएको छ, जो वैकल्पिक राजनीतिको पक्षमा हुनुहुन्छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भरोसा गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ, उहाँहरूले चाहिँ अझ पनि बाहिर बसेर हेर्नुभयो भने आफ्नो सन्तानप्रतिको अपमान हो। सन्तानको भविष्य सोचेर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा खुलेर सङ्गठन निर्माणमा कुद्नुपर्छ। अहिले म त्यो आग्रह पनि गर्छु, यो सन्दर्भमा अपिल गर्छु।
यो देशभित्रमा र जिल्लाभित्रकोमा तपाईँ हालै
जिल्लाभित्र कुरा भयो, जिल्लाभित्र कुरा भयो। अब तपाईँले अघि भारत भ्रमणको कुरा गर्नुभएको थियो।
हालै भन्नु थियो भारत भ्रमण गर्नुभएको
साङ्गठनिक रूपमा हाम्रा पार्टी सदस्यहरू स्वाभाविक रूपमा देशभित्र अनि देश बाहिर बढी हुनुहुन्छ, यो चाहिँ गर्व गरेरै भन्छु मैले। अहिले मात्रै पनि यदि पाणिनी गाउँपालिकाको भेला मैले अर्घाखाँचीमा भने 100जना मान्छे जुट्न गाह्रो पर्ला यहाँ पाणिनी गाउँपालिकामा। तर न्यु दिल्लीमा गयो भने मलाई 2000 मान्छे जुटाउँछु 2-3 दिनभित्रमा। अन्त
तपाईँको त्यही लुधियानाको भरतनगर के अरे भरत गुरु नानक भवनमै भेटियो धेरै परामै हो।
होइन, लुधियाना भनेको एउटा नगर समिति हो।
अझ सजिलो भाषामा भन्दा त्यहाँनिर चाहिँ एउटा चाहिँ ठ्याक्कै सुन्नमा आयो, सायद लुधियानाका चाहिँ प्रत्यक्ष मेरा दर्शकहरू त्यहीँ हुनुहुन्छ, चिन्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादीले त्यो राजसभाको कार्यक्रममा नजानुहोस् भनेर चाहिँ भनिदिएको चाहिँ कुरा होइन है।
हाम्रो कार्यक्रमको 1 गते हाम्रो कार्यक्रम थियो होइन, 31 गते बेलुका 10 बजे मिटिङ बस्यो।
त्यहाँबाट चाहिँ हजुर मिटिङ बसेर नजानुहोस् पनि भनिदियो,
कसको? काङ्ग्रेस, एमाले, माओवादी, मसाल, को को छन् सबै पार्टी।
बसेर कसरी फोकल पोइन्टतिर गयो
अनि भोलिको कार्यक्रममा राष्ट्रसभा कार्यक्रममा कुनै हातमा नजाने भने उर्दीका बिच करिब 800 हजारको सङ्ख्या मान्छेहरू आउनुभयो।
नजाने बिच
त्यसमा मलाई लाग्छ 80% अर्घाखाँचीका हुनुहुन्थ्यो,
लुधियाना, मध्य प्रदेशको भोपाल यी क्षेत्रहरू भनेको पकड एरिया नै हो होइन।
होइन होइन होइन। भन्ने मतलब के भने देश विदेशबाट
अलि सजिलो भाषामा तपाईँले भन्नु, अलि सजिलो भाषामा मैले राम्रै लागोस् अन्यथा नलागोस्, नेपाली काङ्ग्रेसको भारत हेर्ने अर्घाखाँची के हुनुहुन्छ दुवैजना, बालकृष्ण पाण्डेज्यू हुनुहुन्छ, जगन्नाथ पौडेलजी हुनुहुन्छ महामन्त्री, दुवैजनाको अर्घाखाँचीको पाणिनीको र छत्रदेवको। एमाले हेरिदिने पाणिनीकै हुनुहुन्छ हरिप्रसाद घिमिरेजी, धेरै पारै जानु परेन। जनमोर्चा हेर्ने ठाकुर प्रसाद खनालजी हुनुहुन्छ, अर्घाखाँचीको हुनुहुन्छ। माओवादी हेर्ने आरबी खड्काजी हुनुहुन्छ। के तपाईँकै भूमिका स्थान के हुनुहुन्छ सम्भव नै कि मालारानीको हुन्छ? मालारानीको हुन्छ उहाँ। चाहे जे भए पनि अर्घाखाँची के हुनुहुन्छ, तपाईँले चाहिँ सहयोग अथवा असहयोग जे गर्नु परे पनि भारतकै हकमा, किनभने यसलाई अन्यथा नगर्ने मैले भएको विषयवस्तुलाई प्रमाण सहित भनिदिएँ।
त्यो उहाँहरूको नाम त तपाईँले लिइहाल्नु भयो, मलाई चाहिँ नाम दिनु जरुरी मैले
होइन, मैले लिन्छु किन भन्दा मेरो उहाँ साथी पनि हो र जस्तै मैले उहाँहरूकै पार्टीको बिचमा तपाईँले गरेर चाहिँ खराब वा राम्रो पक्षको कुरा म यसरी खुलेरै गरिदिन्छु।
त्यो भएको भएर हामी सङ्गठनमै थियौँ, अर्घाखाँचीको सङ्गठनमै थियौँ होइन।
म भारतमै पुगिदिएको छु, यो भारतको कार्यक्रमसँगै जोडिरहेको छु म।
भारतको कार्यक्रम सम्पन्न गरेर म अर्घाखाँची फर्किसकेपछि
के छ त्यहाँ, के भन्छन् जनताहरूले?
जनताहरू चेन्जको पक्षमा छन्।
चेन्जको पक्ष छन्।
किनभने हामीले वर्षौँसम्म लुटको राज्य हेऱ्यौँ नि, वर्षसम्म लुटको राज्य हेऱ्यौँ, वर्षसम्म व्यथितिको राज्य हेऱ्यौँ, वर्षसम्म तपाईँको यो अनियमितताको राज्य हेऱ्यौँ, तपाईँलाई भोग्नु भएको छ होइन। 50,000को बजेट विनियोजन गर्ने, 20,000 कमाने, 30,000 खाने, कार्यकर्ता सेटिङ गर्ने, हरेक ठाउँमा 20-20 हजार रुपियाँ छरेर कार्यकर्ता पाल्ने खालको संस्कार त हजुरले देख्नुभएकै छ होइन। पहुँच भएन भने एउटा कुलोको अनुदान पनि नपाउने खालको पनि देख्नु भएको छ। पहुँच भएन भने बुटोलको प्रादेशिक अस्पतालमा बेड नपाएर भुइँमा मर्नुपर्ने अवस्था पनि देख्नु भएको छ होइन। यो जुन संरचना बनाइयो नि त होइन, यो परम्परागत राजनीतिक दलहरूले जुन संरचना बनाए त्यसको विपक्षमा जनताहरू हुनुहुन्छ। जनताहरू चाहिँ आम जनताहरू चाहिँ 84मा मत फेर्ने तयारीका साथ, मैले त भारतमा गएर के भनेको थिएँ भने तपाईँहरू चाहिँ 84को तयारी गर्नुहोस्, कम्तीमा 84मा तपाईँको यहाँबाट बढीभन्दा बढी साथीहरूलाई चाहिँ अर्घाखाँची लैजाने, नेपालमा लैजाने र घन्टीमा मत खसाल्ने व्यवस्था गर्नुहोस् र पार्टीलाई 2/3 दिनुहोस् होइन। तपाईँलाई 2/3 दिनुभयो 84मा भने त्यसपछिका सबै चुनाव तपाईँले घर बसेर गर्ने व्यवस्था पार्टीले मिलाउँछ,
सम्भव छ।
सम्भव छ। किनभने यदि हामीले 84मा 2/3 मत प्राप्त गऱ्यौँ भने, मैले अहिले पनि यहाँ बाचा गर्छु, अहिले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्छु कि 84मा हामीले 2/3 मत प्राप्त गऱ्यौँ भने त्यसपछिको कुनै पनि हरेक चुनाव हामीले अनलाइन भोटिङबाट गर्छौँ, संसारभरबाट भोट हाल्न मिल्ने व्यवस्था गर्छौँ। त्यस पछाडि आम देशवासी जस्तै भारतमा बसेर काङ्ग्रेसको राजनीति गर्ने मान्छेलाई पनि त फाइदा भयो नि त।
फाइदा भयो।